त्यो तनावलाई कम गर्नलाई अलिकति इनर्जी ड्रिङ्क पिएको हुन्छ। अनि हाम्रा यी दुर्गेश भनाउँदा जस्तो अब काठमाडौँमा साइकल कुदाउनु पाएन अरे। ए बाबा, हामीसँग सम्पर्क गरेर तिमीलाई कहाँ साइकल कुदाउनु मन छ?
होइन, यो छोडिदिनु न, मान्छे छैन, छोडिदिनु न, यो छोडिदिनु, तपाईँको
अब डेली
होइन, कहाँ छोड्नु, कुरा राखिदिनु न।
आफ्नो कुरो गर्नु न।
समीरले बल्ल त सुरु गर्नु भएको छ यार, क्या तपाईँ यार।
होइन, नेप्सेका विज्ञहरू भाइको कुरो गरौँ न, नेप्सेका विज्ञहरू भाइको कुरो गरौँ न, दुर्गाजीको पछाडि किन लाग्नु?
छेत्तेरीका त्यस्ता नेप्सेका विज्ञको कुरा गरेर हुन्छ?
एउटा यस्तो रुम रहेछ होइन।
कुरो गर्नु पऱ्यो कि नेप्सेका विज्ञहरू कहाँ गए?
3200मा ल नेप्सेकै विज्ञको कुरा आयो। अब नेप्सेकै विज्ञ 3200मा
अँ।
जाऊ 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 सर।
चाहिँ टेक्निकलको, ल म सुरु गर्छु अब 5 मिनटै ठ्याक्कै।
हो हो।
3200मा हुँदाखेरि यो टेक्निकल त कामै गर्दैन भन्ने मान्छे, अनि हिजो आज आएर मेरो त 95% एकुरेन्सी भन्ने मान्छे, 3200मा जग्गा बेच्छु भन्ने मान्छे, अनि हिजो आज चाहिँ 3200मा मैले बेचेर जग्गा किन्छु भन्ने मान्छे, त्यस्ताहरू गुरु आयो भएपछि मिल्छ। अनि कोही चाहिँ अरे टाइम ट्राभल, 3200मा हुँदा फसे अरे, टाइम ट्राभल गरे अरे, 18 2200मा बेचे अरे, 1800मा किने अरे, त्यस्ताले भनेको पुग्छ। अनि कोही कोही चाहिँ हरेक 2200मा हुरुर हुरुर भनेका छ, हरेक 2200मा मान्छेलाई डुबाएका छन्, त्यस्ताले भनेको पुग्छ। यहाँ अरू को छ? नवराजजी हुनुहुन्छ, नवराजजीसँग छ 3200सम्म हाम्रो झगडा परिसकेको छ, नवराजजीलाई भन्नु हुँदैन।
यो नवराजीको कुरा ठिक छ है।
अरू नयाँ गुरुहरू को को आएका छन् हौ?
किता बचाउनुपर्छ भन्ने त त्यो
हो हो श्यामजी, आचार्य, ए आचार्यजी, 3200बाट 2800मा जाँदै गर्दा एनएफएस मैले 650 कि 700मा किनेको थिएँ, पछि स्टप लस लगाएँ।
बिआरएसमा गएको बेला किता जोगाएको भए त कुनै कुनै पनि 1200-1500 नि। हजुर हजुर।
हाम्रो नवराजीले भनेको कुरा मानेको भए आज हेर्नु त म
त्यो हाम्रो कमजोरी भयो। केबी एनएफएस 400मा किनेर किता जोगाएको भए त 2500मा बेच्न पाउँथ्यो नि।
लु लु आचार्यजी, तपाईँलाई भन्दाखेरि गफ हाने जस्तो हुन्छ होइन, तर मलाई एक कोही मान्छे हुनुहुन्छ तल, मलाई च्यालेन्ज गर्नुहोस्। मैले 2800 3200बाट बजार झर्दै गर्दा 2800मा एनएफएस किनेको रहेन रहेछु भनेदेखि लु धेरैको बाजी नखेलौँ, 50-50 हजारको बाजी खेलौँ।
हो त नि, हो त नि, हो त नि, त्यो त ठिक छ।
म मेरो त्यो के त्यो भेटिन्छ नि रामजी, आचार्यजी, त्यो भेटिन्छ होइन?
मैले नि किनेको, हजुरले नि किनेको, किता जोगाउन सकिएन के, किता जोगाउन सकिएन के।
होइन, म नवराजीलाई सही भन्नु खोजेको हो। त्यो भेटिन्छ नि, हामीले किनबेच गरेको त्यो माग्यो भने होइन, त्यो सिट भेटिन्छ जस्तो लाग्छ मलाई। त्यो म ल्याएर देखाइदिन्छु। मैले मेरो आमाको रगत खाने नकिनेको होइन रहेछु भनेदेखि, म चारवटा बाउको सन्तान, मैले नकिनेको होइन रहेछु भने 3200बाट बजार झर्दै गर्दा 2800मा अम्बिका प्रसाद भन्ने मान्छे आएर 2800 त यो त स्ट्रङ सपोर्ट हो भन्दाखेरि एनएफएस मैले किनेको हो, पछि स्टप लस लागेको हो। तर त्यो मैले किता जोगाएको भए आज त नभनौँ, अस्ति 2500 हुँदा म कति धनी हुन्थेँ। बाफ्रे, मेरो त त्यो एफडी भन्दा पनि धेरै धेरै धेरै।
सही हो, सही हो,
नवराजी त मान्छे त लेजेन्ड हो, लेजेन्ड मात्रै होइन, उहाँ लेजेन्डको पनि लेजेन्ड हो।
सही हो, सही हो।
के भन्नु क्या, भन्ने कुरै छैन, कसैलाई कसैलाई दाल्ने कुरै छैन।
होइन, अरू विज्ञहरूको विषयमा पनि भनौँ न, अरू विज्ञहरूको विषयमा तपाईँको जाओस् कि सर्ट सर्ट लाइन वान वान सेन्टेन्समा जाओस् कि।
यहाँ त विज्ञै कोही छैन अहिले। अहिले नयाँ नयाँ विज्ञहरू आएका छन्,
उहुँ,
पछिल्लो चरणमा
उहुँ।
यहाँ बोल्यो भने फेरि क्वाक्क पारिदिन्छन्।
आएर मैले नवरत्न दाले नै विज्ञ मानेको छु। किन मानेको छु भने मैले चाहिँ पछिल्लो चरणमा आएर चाहिँ मैले मेल एमकेएससी 20-25 हजार किता 20-25 रुपियाँमा खाएर किन्ने बेच्ने गर्दा गर्दा मैले 350बाट मात्र किन्न सकिनँ, आज 500 छुन लाग्छन्। यदि मैले त्यो किता जोगाएको भए आज म केही गर्नु पर्दैन, यहाँ कसैको कुरा सुन्नु पर्दैन, तल बसेर इन्जोय लिएर हुन्थेँ अथवा माथि बसेर इन्जोय लिएर हुन्थेँ।
ए श्यामजी, मलाई याद आयो, मलाई याद आयो, मैले आज हो कि हिजो समाचार सुन्दै थिएँ, हाम्रो राजु मास्टरले भनेको थियो 25 लाख चाहिँ कोरियाको मान्छेले फसायो, अहिले रुएर बसिरहेछ।
किता जोगाउनु भनेको ठुलो कुरो हो।
यो कुरा उहाँले सही समाचार भन्नुभयो। ए बाबा है, कोरिया म पनि एक वर्ष बसेको होइन, 2014मा गएर, पासपोर्ट यहीँ छ त, म स्क्यानिङ गरेर हालिदिन्छु त होइन भनेदेखि कोरियामा कस्तो मान्छे जान्छ भन्ने थाहा छैन, म जस्तो दुखी मान्छे जान्छ सुख दुःख गरेर अनि बस्नु छ कोरियामा। आज त मैले 50,000 किता 500मा फ्यालेँ अनि 480मा किने नि भन्छ। फ्लोरसिटमा गएर हेऱ्यो, 480मा 20 किताबमा त धेरै कारोबारै भएको छैन। ए बाबै, तिमीहरू कोरियाको कोही मान्छे दिनमा 20,000 किता किनबेच गर्ने आँट भएको भए तिमीहरू कोरिया जान्थ्यौ? सिकाउनु पर्छ, हामी पनि गरिबको छोराछोरी होइन। म त सबैलाई थाहा छ त, मेरो पोर्टफोलियो सानो हो, अझै पनि म 1000 500 2000 कितामा खेल्छु, त्योभन्दा धेरै किता खेल्न सक्दिनँ। एउटा कम्पनी बस्नु छ कोरियामा, गफ दिनु छ। 2000 कति अरे 20,000 किता आज मैले इन्ट्राडे गरेँ, लाज लाग्दैन मान्छेलाई फसाउनुलाई? अस्ति एउटा मन्दिप कि कुन चाहिँ भन्नेले त्यो दिनभरि दियो क्या जम्मा, तिमीहरूलाई लाज लाग्दैन मान्छे फसाउनुलाई भन्दै। बस्नु छ कोरियामा, छिडी काम गर्नु छ, छिडी अनि 4D life बिताउनु छ। अब यसो भन्दै गर्दामा तल कमेन्टमा मलाई गाली नगर्नु। कोरियामा को जान्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ।
ए
म आफै गएको मान्छे, म आफै दुःख गरेको मान्छे हो 2014मा।
ए हजुर हजुर हजुर, नमस्कार हजुर। कुरा काटेँ एकैछिन, मैले के भन्न पाउँछु, बोल्न पाउँछु होला?
म त मोड पनि छुइनँ, मैले त तपाईँलाई झार्नु पनि
होइन, पाइन्छ पाइन्छ
के रे के रे, म कोरियाबाट बोलेको।
मिल्दैन।
तपाईँले चाहे अनुसारको मैले पोर्टफोलियो देखाएँ भने चाहिँ तपाईँले के भन्नुहुन्छ होला?
म तपाईँलाई गुरुजी भन्छु। तपाईँले 20,000 किनबेच गरेको एभ्री डे इन्ट्राडे देखाउनु, म तपाईँलाई गुरुजी भन्छु।
म तपाईँ म तपाईँलाई पर म म तपाईँ म को नर्थ कोरियाबाट हो। म 14 वर्ष भयो कोरिया बसेको। म तपाईँलाई पोर्टफोलियो तपाईँले बोल्नु भएको भन्दा अलिकति आधारित विश्वासिलो पोर्टफोलियो देखाउँछु, अनि तपाईँले के भन्नुहुन्छ त्यहाँनिर चाहिँ हजुर।
ए बाबा, 14 वर्षमा न तपाईँसँग जग्गाको ज छ, न तपाईँसँग घरको घ छ, अनि भए जति सबै नेप्सेमा लाउनु भएको छ त ठिकै छ, it's okay.
अनि तपाईँले बोल्नुको सर, तपाईँले
तर पनि तपाईँको 14 वर्षको कमाइले
तपाईँको
बोल्नुको आधार अनि तपाईँले कोरिया बसेको मान्छेहरूलाई अनि एउटा यो दोस्रो बजारमा आधिकारिक छैन
तर्क चाहिँ के हो?
त्यसरी नलिउँ,
अनि
कुरै बुझेन।
नै नै, त्यसरी नलिउँ,
स्टेबल छैन भन्नुको अर्थ के हो त?
एकछिन
त्यसरी नलिउँ।
तपाईँ मतलब सर्वसम्मत।
एकछिन, तपाईँ कोरियामा कुन भिसामा जानुभयो?
विष्णुजीको
मेरो पहिलो क्वेसन, तपाईँ कोरियामा कुन
बोलाइको
म यी E9 भिसामा आएको, E9 भिसामा
भिसामा जानुभयो? E9 भिसा
नै
आइसकेपछिको अर्को
भनेको के हो?
त्यसरी नलिउँ।
वर्ष यो, तर E9 भिसामा आएको म कोरिया।
अँ त्यही त, E9 visa भनेको के हो?
समीरजीले भनेको कुरा को सेन्टिमेन्टमा लिउँ।
लु तपाईँले यहाँ सुन्ने जति सबैलाई भनिदिनु, E9 visa भनेको के हो?
अनि
तपाईँले भनेअनुसार म चाहिँ फिलअप गर्न सक्छु, अनि तपाईँले भन्न खोज्नु भएको के हो भन्नु न, त्यति मात्रै।
E9 visa भनेको के हो? अनि म केही भन्दिनँ, म केही भन्दिनँ।
त्यसको जवाब तपाईँले भन्नु खोज्नु भएको जवाबदेहितामा चाहिँ म अर्थपूर्ण हिसाबले रहन सक्छु, त्यति नै हो।
E9 visa भनेको के हो?
तपाईँले के भन्नु खोज्नु, कोरियामा भएको मान्छेले चाहिँ एउटा।
मैले केही भन्नु खोजेको होइन। E9 visa भनेको नेपालमा पनि त्यो काम हामीले गर्न सक्दिनौँ, तर कोरियामा गएर हामीले गर्छौँ, किनभने हामीलाई पैसाको खाँचो हुन्छ। म पनि कोरिया गएको E9 भिसामा, किनभने मलाई पैसाको खाँचो थियो। त्यो काम मलाई नेपालमा दियो भने मैले गर्न सक्दिनँ।
अनि तपाईँले भन्न खोज्नु भयो
अनि यहाँ आएर मैले 20,000 किता आज किने आज बेचेँ भन्नु चाहिँ सुहाउँदैन क्या, सुहाउँदै सुहाउँदैन।
पोर्टफोलियोको कुरा गर्न खोज्नु भएको
मैले तपाईँलाई भनेको होइन,
किन सुहाउँदैन?
होइन?
बेचेर किनेपछि किन सुहाउँदैन हौ?
होइन, पोर्टफोलियोको कुरा गर्नु खोज्नु भयो भने तपाईँले पोर्टफोलियो कुरा गर्नु खोज्नु भयो।
के कुरा गरे आफू जे छु अरू पनि त्यही जस्तो लाग्छ क्या।
मैले पोर्टफोलियो कुरा गरेको छुइनँ।
एकैछिन एकैछिन ब्याक बोइजी, हाम्रो चाहिँ हाम्रो मल्लजी र घिसिङजीको कुरो चल्दैछ।
आउनु न, तपाईँको पोर्टफोलियो चेक गरौँ न, लाइभ लाइभ चेक गरौँ सर। त्यस्तो भन्न हुँदैन कि तपाईँ।
ल स्क्रिनसट गरेर हालिदिनु त पोर्टफोलियो ट्याक्क, अनि थाहा देखिहाल्नु त नि।
आउनु न त।
होइन है, समीरजीले पोर्टफोलियोको कुरा चाहिँ
प्रकाश दाई, म सुनिल मल्ल बोलेको।
होइन होइन, आरबिजी स्क्रिन सर्ट गरेकोले चल्छ पोर्टफोलियो?
गर्नुभएको छैन।
म हालौँ यहाँ, तपाईँहरू अहिले अहिले तर्सिनु त हुन्न नि।
होइन होइन, त्यो भन्दा नि समीरजीले
हालिदिनुहोस्, हालिदिनुहोस्
होइन, लाइभ लाइभ
कोरियामा
मल्लजी, हालिदिनु।
हालौँ न, हालौँ।
हाल्नै पर्ने हो त स्क्रिनसट?
ए तेरि कोरियामा बस्ने मान्छेले मान्छेको पोर्टफोलियो थोरै छ।
हालौँ न, समीरजीले हालौँ ल, समीरजीले हालौँ ल, त्यसपछि हाम्रो
लाई देखाइदिनु न।
समीरजीले कुन बेला भन्नुभयो यार, भन्नुभएको छैन नि।
सरले हालिदिनु ल।
लु तपाईँहरूलाई कति लाखको हालिदिउँ कि कति हजारको हाल्नु कि कति करोडको हालिदिउँ, लु भन्नु
तर हार्ड अर्न मनी हो, हार्ड अर्न अर्न मनी
ए
स्क्रिनसट।
हो।
तपाईँको जतिको छ त्यतिको हालिदिनु क्या, तपाईँको लाखको छ भने लाखको हालिदिनु न।
होइन
परेन परेन,
ए
होइन, म
त्यो नगरौँ,
तपाईँ
तपाईँहरूको डिमान्डमा हालिदिन्छु। अब चाहिँ मलाई रिस उठ्यो।
त्यो
समीर सर।
समीरजी,
परेन। हाम्रो नेपाली दाजुभाइहरूसँग भएको राम्रो हो।
तपाईँले चाहे जस्तो जमाना छैन क्या। तपाईँले चाहे अनुसार हुने होइन यहाँ। यथार्थ सत्य तथ्य सबैले बुझ्न सक्छन्।
हो।
यथार्थ के हो सबैले बुझ्न सक्नुहुन्छ, सबैले देख्न सक्नुहुन्छ। तपाईँले चाहेको अनुसारको डिजिटलाइजेसन चल्दैन यहाँ।
एकछिन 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 एकछिन, लु तपाईँलाई म कसम सोध्छु।
यथार्थ यथार्थ हुन्छ सर, यो त्यो तपाईँको जमाना होइन।
एकछिन एकछिन,
त्यहाँ तपाईँ भ्रममा
समीरजीले
म तपाईँको नाम
नपर्नु होला हजुर।
सम
कोरियाको साथीहरू हेरेर बोलेको
पढ्छु है पहिला।
समीरजीको अरू कुरा ठिक छ, यो ठाउँ विशेषमा हुने हुने मान्छेलाई पेल्ने कुरा चाहिँ नगरौँ है, पेल्ने कुरा चाहिँ
चाहिँ होइन है। कोरिया समीरजी, समीरजी
मैले पेलेको होइन।
नगरौँ है।
तपाईँले कोरियामा बस्ने मान्छेलाई हेरेर
अनि
थोङ्जुजी
बोलेको
अनि कोरिया
थोङ्जुजी
होइन जस्तो मलाई।
हुने मान्छेले सेयर ट्रेड गर्न सक्दैन, ठुलो किताको ट्रेड गर्न सक्दैन
थोङ्जुजी, श्यामजी, श्यामजी एकछिन त,
यहाँ समीर सर, तपाईँले 50% कोरियाबाट बोल्ने मान्छेहरू भेट्नुहुन्छ होला के।
भन्नु खोज्नु भएको हो?
एकछिन एकछिन
अँ
तपाईँले भन्नु
तपाईँले
एकछिन,
खोज्नु भएको के हो?
म चाहिँ
तिमीले
व्यक्तिले भन्यो
सरी
आफू
कोरियामा बस्ने
होइन,
जे छु
मान्छेलाई
त्यो अनुसार भने भए
अरूलाई पनि
हेरेर बोलेको
हुन्थ्यो।
सबै
होइन क्या, त्यो
त्यही छु
अब
हेरेर
सबैसँग म
भन्ने कुरा
बोलेको
कोरियामा बस्न
आज
होइन।
सक्दैन भन्नु।
होइन होइन होइन,
अनि
फर्स्ट टाइम बोलेको, एग्रेसिभ भएँ। म एग्रेसिभ भएर बोलेँ।
फेरि मलाई बोल्नै दिँदैन।
म फर्स्ट टाइम बोलेको सुन्ने, म प्रत्येक दिन सुन्ने मान्छे
होइन होइन, यस्तो के, मैले
बोलौँ न,
हो सर।
एकैचोटि बोलेँ है सर।
वान टु वान बोलौँ, वान टु वान बोलौँ, वान टु वान,
समीर सरले चाहिँ तपाईँको
समीरजीले अरूलाई हेरेर
वान टु वान।
त्यो फलाना व्यक्तिले भन्या भनेर भन्या भए हुन्थ्यो कि।
बोल्नुहुन्न होइन कहिले पनि।
अब कोरियामा बस्नेले कोहीले 10 लाख कमाउला, कोहीले 5 लाख कमाउला, कोहीले 1 लाख पनि नकमाउला।
अब फेरि वान टु वान बोलौँ न,
10 लाख कमाउनेले त गर्न सक्छ नि त सर।
त्यो कमाइकै कुरा
वान टु वान।
व्यक्ति विशेष तोकेर भन्नु के, फलानाले भन्यो
एकछिन ल, एकछिन।
कमाइको
भनेर।
मसँग मसँग को बोल्ने?
त्यो पनि ठिक छ। समीरजीले समीरजीको
मसँग को बोल्ने? श्यामजी,
म बोलिरहेको छु, म
समीरजीको बयान मैले
श्यामजी
विमल
गरे होइन।
एकैछिन।
भन्ने म बोलिरहेको छु सर।
ल विमलजी, ल
भाइले अन्डर
समीरजीको बयान मैले गरे होइन।
विमलजी र मेरो पालो,
एस्टिमेट गर्नु नखोज्नु है नम्बर।
समीरजीले चाहिँ भन्नुभएको के हो भने
विमलजी र मेरो पालो।
एकछिन न।
समीरजी, पोर्टफोलियो
एकछिन एकछिन, रामजी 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 रामजी, मैले यहाँ पोर्टफोलियो कुरा
दिनको 10-15 हजारको किताबको ट्रान्जेक्सन गर्छु, डेली बाई ट्रेड गर्छु
कति बाटो भएको दाजुहरू तपाईँहरू त यार।
एकछिन न हौ,
भनेको।
पालै पालो गरौँ न,
एक्लै
एकछिन न हौ, बोल्न दिन्न हौ,
पालै पालो गरौँ, पालै पालो।
बोल्न दिन्न सर, बोल्न दिन्न
बोल्न दिन्न हौ, बोल्न
एक्लै ठोक्या ठोकै गर्नुहुन्छ त तपाईँहरू त यार।
एकछिन।
कति बाटो भएको, कति बाटो भएको तपाईँहरू।
लु एकैछिन एकैछिन विमलजी
आज यो समीरजीले को?
हजुर।
धेरै बाटो पनि नहुनुहोस् है तपाईँहरू।
ए साथीहरू, साथीहरू, पालै पालो बोलाउँ त। यो बाँसको झ्याङमा चाहिँ त्यो डाङ्ग्रे बसे जस्तो भयो। पालै पालो राखौँ।
दुईजना दुईजना बोलौँ है, दुईजना।
आर्गुमेन्ट छ भने राखौँ, डिसएग्रिमेन्ट छ भने राखौँ, यो पालै पालो बोलौँ है बोल्न चाहिँ।
यस्तो के सर, मेरो डिसएग्रिमेन्ट चाहिँ के हो भने अब कोही नेपालीले गएर कुनै देशको कुनै प्लेटफर्ममा गएर ए म त यस्तो उस्तो भनेर धाक देला रे, सबै नेपाली खत्तम भनिदिनु मिल्छ त?
मबाट अलिकति केही त सिक यार, यस्तो म बोलिराख्ने मान्छे त चुप लागेर सुनेर बसेको छु।
मिल्दैन।
त्यो मिल्दैन, मिल्दैन।
नवराज दाइले एक दुईजनालाई गाली गरे भन्दैमा दाइले सबैलाई गाली गर्नुहुन्छ त यार।
अनि उहाँले ल कसै व्यक्तिले केही धाक दियो होला, कसैले भन्यो होला, ल मान्छौ हामी दुखी गरिबी भएर आयौँ, विदेश कोही पनि रहरले जाँदैन के।
तपाईँहरू यार।
होइन, समय परिवेश सबै एउटै हुन्छ भन्ने छैन है, त्यो पनि विचार गरौँ हेर्नुहोस्।
त्यही त सर।
होइन, कुरा फरक पऱ्यो क्या समीरजीको त्यो कुरै थिएन।
अनि उहाँले चाहिँ कस्तो भनिदिनु भयो भने फलानु व्यक्तिले यसो भन्यो भनिदिनु भयो हुन्थ्यो नि त, त्यो भाइ कोरिया गएर चाहिँ भनिदिनु भयो हुन्थ्यो।
समीरजी नै नै होइन यार, होइन यार,
अब सबै कोरियालाई जोडिदिनु हुन्छ सर?
एकचोटिमा दुईजना बोल्नु के दुईटा कान छ?
गरेको कुरा गरेको छैन है।
दुईटा कानले
हेलो हेलो,
बाबा।
दुईजना बोल्नु के एकचोटिमा धेरैजना।
कोरियाबाट है, उहाँ सरले भनेको कुरा एकदम ठिक छ। उहाँ उहाँ सरले भनेको उहाँ को सरले भन्नुभएको थियो?
ए राम सर, सही कुरा गर्नु है राम सर, त्यो समीरजीले हेपेर बोलेको छ है।
उहाँ सरले भनेको कुरा सही हो क्या। कोरिया कस्तो मान्छे आउँछ उहाँलाई थाहा छ, सही हो नि त। कोरिया आउने मान्छेले दिनमै 20,000को ट्रेड गरेँ, 20,000 किताको ट्रेड गरेँ भनेर चाहिँ भन्नु चाहिँ त्यो अलिकति गफै हो क्या। उहाँले भनेको सही छ क्या।
ए यस्तो के सर, कोरिया आउने मान्छे
20,000 किता ट्रेड गरे भने
Sir sir sir
सबैले नभन्नु न,
कसले गफ अरे।
sir sir
त्यो जो व्यक्ति हो
को
sir, listen to me,
त्यसलाई भन्नु न।
यो गफ गर्ने?
listen to me. तपाईँ सबै जस्तो सबैजना कोरियामा छौँ, सबै एउटै रोबरमा चाहिँ हुँदैनौँ सर। कसले कुन अनुसारको आफ्नो सिचुएसन अनुसारको कुन काम ग्रेभ गरेछ, कुन पोजिसनमा कोरियामा छ, कुन अनुसारको आफ्नो देशप्रति अब लगानी गरेछ भन्ने कुरा फरक हुन्छ सर।
त्यही भएर त मैले सुरुमा तपाईँको भिजा तपाईँको एकछिन न, तपाईँको मैले भिजाको स्ट्याटस सोध्न पाउँदिनँ?
एभरेजमा कुरा गर्ने हो क्या, एभरेजमा एभरेजमा कता कति अलग कुरा हो क्या सरहरू, कता
तपाईँ बिजनेस भिसामा जानुभएको छ कि तपाईँ
मस्त
कति अलग
तपाईँको भिजाको स्ट्याटस
पाउनुहुन्छ।
कुरा हुने, एउटा एउटा दुइटाको कुरा अलग कुरा हो कि समग्र एभरेजमा उहाँ सरले भनेको ठिकै हो क्या।
सोधिरहेको छु त।
फेरि यो को मान्छे हो फेरि समग्र समग्र भन्ने?
कहाँ ठेक हुने हो?
तपाईँको घरमा चोर जन्मियो भने चोरको सन्तान भन्ने मिल्छ?
हो।
मिल्दैन।
हो।
घरमा चोर जन्मियो भने अरे।
मिल्दैन मिल्दैन। यो समीर समीरजीले अलिक बढी नै भनेको हो क्या, समीरजीले अलिक बढी नै
चोरको सन्तान भन्न मिल्छ तपाईँलाई?
ए कसरी
भनेको हो क्या।
त्यो बोल्ने मान्छेलाई को हो भन्नु न।
हुन्छ भनेको सर, कसरी हुन्छ भनेको के कसरी हुन्छ?
तपाईँको घरमा कोही व्यक्तिले चोरी काम गर्यो जब कि तपाईँलाई थाहा नै छैन, यो जम्मै चोरको सन्तान भन्दै हिँड्दा तपाईँलाई कस्तो लाग्छ ल भन्नुहोस्?
समीर चोरलाई।
आइतबार कोरियाबाट गइरहेको
मैले कसैलाई चोरको सन्तान भनेको छुइनँ। मैले के भनेको छु भने
होइन, तपाईँले जे भए नेगेटिभ कुरा त गर्नु भयो नि। कोरियामा काम गर्ने चाहिँ फिर्ती लगायो भन्नुहुन्छ के फलानु भाइ
मैले के भनेको छु?
उहाँले भनेको कुरा सही छ कि एउटा दुइटाले गर्ला फरक कुरा हो, तर
भन्नु न।
कोक खाएको थिएँ हेर्नु।
कोरिया आउने समग्र कोरिया ए के अरे सर्वस्वीकृत लिएर
समीर भनेको जोक।
अह,
कोरिया आउने साथीहरूले अनि चाहिँ दिनकै चाहिँ 20-25
मैले यी नै मैले यी नै भनेको छु
तपाईँले सबैले
हजारको ट्रेड गर्ने
यी नै।
भन्दै हिँडेको सुन्नु भएको त्यसरी 20,000 किता ट्रेड गर्यो भनेर सबैले
मान्छेले यहाँ चाहिँ लेबर काम गरेर बस्छ।
मैले यी नै
भन्दै हिँडेको सुन्नु भएको तपाईँले?
आइतबार हामी भगाइदिन्छौँ कोरियाबाट।
मैले तपाईँको नाम पनि त लिएको छुइनँ। मैले तपाईँको नाम
उहाँले
तपाईँको नाम ल्याएको छैन कि सर?
पनि त लिएको छुइनँ त।
भनेको कुरा समग्रमा जाए सही छ क्या, समग्रमा सही।
तपाईँको घरमा कसैले केही भन्छ भने तपाईँलाई चित्त दुख्छ दुख्दैन?
तपाईँ व्यक्तिसँग गरेको कि
नेपालको बारेमा कसैले भन्यो भने तपाईँलाई नेपालीलाई चित्त दुख्छ कि दुख्दैन भन्नु न? हामी त कोरियामा छौँ नि त
हो हो हो।
खै दुख्दैन, किन दुख्छ?
सर। तपाईँले कोरियालाई डोमिनेट गरेर बोलिरहनु भएको छ नि त, व्यक्तिलाई डोमिनेट
किन दुख्छ हौ? किन दुख्छ?
सर
गरेर
होइन,
सर
बोल्नु
त्यस्तो के
म
क्या?
20,000को काम गर्नु नसक्ला ट्रेड।
अब अरू गर्न परेन, समीरजीले त्यो बोली फिर्ता लिनु पऱ्यो क्या, समीरजीले बोली फिर्ता लिएपछि हुन्छ ल।
म म म एउटा एउटा मात्रै
हो, फिर्ता माफी
ल समीरजी बोली फिर्ता लिगौँ त।
कुरा राख्नु चाहेँ है सरहरू, एकैछिन मलाई सुन्नु है, मलाई एकैछिन
माफी माग्नु।
दुईजनाले
सुन्नु है सरहरू।
फिर्ता पनि यहाँ सुन्नु।
दुईजनाले कुरा गर्दा बिचमा जसले बोल्छ त्यो गोरु हो है। दुईजनाले कुरा गर्दा बिचमा जसले बोल्छ त्यो गोरु हो।
ए नवराजजी, मलाई एकजना त्यो प्रतिद्वन्द्वी मिलाइदिनु त, नाम तोकेर यो भएन। मैले उत्तरै
गोरु भनेको
समीर
होइन, अघि त्यो हाम्रो त्यो
सुन्न पाउँदिनँ मलाई।
समीर
त्यो त्यो कोरियाको साथीलाई बोल्न लाउँ त हाम्रो समीरजीसँग, अघिको कोरियाको साथीलाई अरू चुप लाग्यो।
एकजना एकजना चाहियो, एकजना।
अँ, म बोल्छु म बोल्छु म बोल्छु सर, म बोल्छु। म यति मात्रै भन्छु।
बोलु बोलु सुनिलजी बोलौँ।
मोड सेयर नगरौँ है साथीहरू। ल आउनुहोस्, माथि आउनुहोस्, मैले झारेको सबैलाई मोड सेयर नगरौँ।
होइन, दुईजना मात्रै डिबेट गर्नु न, के हो तपाईँहरूको? अब त्यो राम्रोसँग मोडरेटरमा बस्ने साथीहरूले यसो गर्नु न।
ल विमलजी
सबै सँगै गर्दा सुन्न मजा आउँदैन कि।
होइन, दुईजना डिबेट गर्ने साथीहरू, दुईटालाई मोड नदिउँ अनि उहाँहरूलाई कुरा गर्न लाउँ, बिचमा अरू कोही नबोलाउँ, उहाँहरूको कुरा सुनौ न हामी।
अँ, हो। ल ठिक छ, विमलले अघि भनिरहनु भएको थियो कि, ल विमलजी बोल्नु न।
हो, ज्ञान पनि हुन्छ क्या कतिपय कुराहरू के अरे डिस्कसन सुन्दा ज्ञान पनि हुन्छ क्या।
तपाईँले एकजनाको कारणले गर्दा सबैलाई मुस्न मिल्दैन के सर?
कुरा त्यति हो कि कतिसँग कोसँग कति ट्रेड्स गर्न सक्ने क्षमता छ, कोसँग पैसा कति छ, त्यो तपाईँ व्यक्तित्वमा उसमा नजानु न। तपाईँले कसलाई भन्न खोजेको हो व्यक्तिगत रूपमा भन्नुहोस् कि। मैले अघि तपाईँलाई उदाहरण दिइहालेँ नि, घरको कुनै एकजना व्यक्तिले गल्ती गर्छ।
एकछिन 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 एकछिन, लु ठिक छ। मलाई म आफै तल झरेँ। मलाई मोडबाट पनि निकालिदियो अथवा म आफै निक्लेँ। अहिले मसँग को बोल्नु हुँदैछ, नाम तोकेर भनौँ त।
विमलजी, विमलजी ल।
विमल बोलेको सर।
ल लु, अब कोही नबोल्नु है, विमलजी र मेरो पालो। विमलजी, तपाईँको भिसाको स्ट्याटस के हो?
ल भन्नुहोस् सर। म E9मा आएको, अहिले म E7मा छु सर।
ल ठिक छ, तपाईँ E9मा हुनुहुन्छ है अहिले। E7 बिर्सिदिनु होला। तपाईँले ई सेभेनै भए पनि अहिले के महिनाको 20 लाख कमाइराख्नु भएको छ?
हजुर। ए सर, तपाईँलाई कहिले मैले 20,000 किता ट्रेड गर्छु भनेको छु?
मैले तपाईँलाई तपाईँको नाम लिएको छु?
तपाईँको नाम लिएको छु होइन क्या सर? ल तपाईँलाई एउटा कुरा भन्छु मैले।
हो, तपाईँले त स्वीकारिसक्नुभयो त, कोरियामा काम गर्ने मान्छेले 20,000 किता किनबेच दिनमा गर्नु सक्दैन भनेर तपाईँले अहिले स्वीकार्नु भएन?
कुनै त्यो कुरा सत्य हो, मैले माने सबैले सक्दैन होला सर, कोही सक्ने मान्छे पनि होला।
स्वीकार्नु भयो त। अनि what is the wrong with you?
जसले भनेको त्यो व्यक्तिलाई तपाईँले तोकेर भन्नुहोस् न।
What did I say the wrong?
तपाईँले नेपालमा कति कमाउनुहुन्छ ल भन्नुहोस्, तपाईँको तलब कति छ ल भन्नुहोस्।
किन तोकेर भन्नु?
तपाईँको तलब कति छ अनि तपाईँले कति ट्रेड गर्न सकिन्छ आज ल भन्नुहोस्। अब यहाँ 1 लाख किता ट्रेड गर्ने मान्छे पनि हुनुहुन्छ।
हुन्छ त्यो। अब समीरजी तल जानु, ए आउनु भयो।
एकछिन है, एकछिन म बाहिर निक्लेछु। तपाईँले मेरो कमाइ सोध्नु भयो होइन?
ल।
हजुर।
बजार बुलिस होस् या बियरिस होस्, मेरो न्यूनतम कमाइ भनेको 50,000देखि महिनाको 2 लाख हो नेप्सेबाट।
तपाईँको काम चाहिँ के भन्नु न त? तपाईँले थ्री काम गर्ने कोरियामा आएर भन्नुभयो, ल हामी थ्री काम गर्ने कुल्ली नै होला हामी।
मैले कोरियाको कुरा गरिनँ।
तपाईँको काम चाहिँ के ल भन्नु?
मैले मेरो काम ट्रेड गर्ने हो नेप्सेमा अहिलेको काम। भोलि के गर्छु थाहा छैन।
अनि पचास हजार अनि पचास हजार 50,000
भोलि ट्याक्सी ड्राइभर पनि हुन सक्छु भोलि।
अनि तपाईँले 2-4 लाख रुपियाँबाट
कमाउनेले चाहिँ अनि ठुलो कत्रो कुरो गरेर हुन्छ?
बिएसजी
महिनाको 50,000
ए बिएसजी, मैले
बिएसजी ठिक गर्नु।
तपाईँले कमाउन सक्नुहुन्छ भने यहाँ महिनाको 5 लाख 10 लाख कमाउँछ, कति कमाउन सक्न त्यो मान्छेले भन्नु त?
ठुलो कुरा गरेको छु। एकछिन एकछिन एकछिन, अब बिएसजी एकछिन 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 एकछिन, अब बिएसजी र मेरो पालो, बिएसजीसँग मेरो अब पालो। बिएसजी, मैले कहिले दिनमा 20,000 किता होइन होइन, एकछिन कङ्गालजी, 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 तपाईँ
होइन होइन होइन, हाम्रो हाम्रो तिम्मल सिन्हासँग गरौँ न।
स्वर सानो गर्नु, स्वर सानो गर्नु।
चुप। बिएसजी, मैले कुन चाहिँ कङ्गालजी, मैले कुन चाहिँ रुममा दिनमा 20,000 किता किने, 20,000 किता बेचेँ, मैले कहिले भनेको छु बिएसजी?
यहाँ किता 50,000
लु अब तपाईँले उत्तर दिनु।
सर, अरू कुरो केही होइन, यो समीरजीको कमाइ 10देखि 50 हजार रहेछ।
किता कुरो थाहा छैन सर। यो रुममा भएको अर्को रुममा भएको कुरा हो कि होइन?
10देखि 50 हजार कमाउनेले कोरियामा उनलाई हेपेर नबोलौँ, बोली फिर्ता लिगम, कुरा सकियो।
हो, ठिक सक्यो।
थ्री डी भन्ने हेप्ने किन?
बोली फिर्ता लिगम।
काम गर्ने मान्छे जहाँबाट भए पनि गरौँ।
कामको सम्मान गरौँ न, कामको सम्मान
होइन, एकैछिन एकैछिन डोङ्गुजी, तपाईँसँग पनि
कामको सम्मान गरौँ।
गरौँ।
यो मान्छेले थ्री डी भनेर किन हेपे क्या?
कामको सम्मान छ,
थ्री डी मात्रै गर्छन् त्यहाँ।
कामको सम्मान छ, तर बिएसजीले अहिले के भन्नुभयो?
तपाईँले कोरिया बस्नेलाई थ्री डी काम गर्ने किन
बिएसजी
अँ, हो त्यो।
हेप्ने? तपाईँले बोली फिर्ता लिन सकियो।
ल ल, एकछिन साथीहरू, ल म सबैको प्रतिनिधित्व बोलिदिन्छु एकछिन है।
होइन होइन, एकैछिन एकैछिन,
ल समीरजी, ल ल राख्नुहोस्, म सबैको प्रतिनिधित्व गरेर म राखिदिन्छु। ल तपाईँ चाहिँ महिनाको चाहिँ 50,000देखि 2 लाख चाहिँ त्यो कनेर कमाउने होइन, उहाँ साथीहरूले 3 लाख रुपियाँ कमाउँदा चाहिँ तपाईँलाई चाहिँ त्यसपछि आएर चाहिँ तपाईँलाई चाहिँ किन टाउको दुखाइ?
त्यसमा टाउको दुखाइ छैन त।
अनि
यो म्यासेज हो कि बिएसजी?
मैले के भनेको छु भने
तपाईँ दुनियाँ के अरू हाउसमा भएको कुरा चाहिँ यहाँ ल्याएर चाहिँ यो यस्तो यो हल्लाको डिबेट गर्ने चाहिँ तपाईँको चाहिँ किन रक्सी बोल्नु पऱ्यो? तपाईँको अरू विषय नर्मल छलफल गर्नु न, मान्छेलाई चाहिँ किन डिस्क्रिमिनेसन गर्नुहुन्छ तपाईँले? रेसिस्ट पनि हो तपाईँ।
तपाईँहरूले आफै सोधेको होइन? यो चाहिँ एकछिन बिएसजी, तपाईँले आफै सोधेको होइन? तपाईँहरूले आफै सोधेको होइन नयाँ विज्ञको कुरा गरौँ भनेर?
नै मैले सोधेको छैन नयाँ विज्ञ कुरा गर्नु भन्ने कुरा गरेकै छैन तपाईँले।
मैले भने त होइन होइन, यही रुमबाट सोधेको होइन?
होइन, नयाँ नयाँ बिकेको कुरो चाहिँ यस्तै हुन्छ।
श्यामजी, यही रुमबाट सोधेको होइन?
नयाँ बिकेको कुरो चाहिँ यस्तै हुन्छ त।
होइन होइन, यो अलिकति चाहिँ यो के भन्छ भने यो के भन्छ कुन्नी के भन्दा के ठुलो भने
यो अलिकति
ए श्यामजी,
जस्तो कुरो हो।
बिएस सर
ए
अलिक
अलिकति अलिकति सम्हाल्नु भयो रुमलाई।
बिएसजी, ए बिएसजी, अब
हो, म भन्दैछु कुन्नी के भन्दा के ठुलो कुरा
ल
क्वेसन
अब पुरानो
पिनाकीजी,
तपाईँलाई
बिकेको पनि नसुन्ने, नयाँको पनि नसुन्ने, कसको सुन्ने होला?
पिनाकीजी, अब के अरे आइतबार लोमा कुन किन्ने हाईमा कुन बेच्ने? ल पिनाकीजी भन्नुहोस्।
ए बिएसजी, तपाईँलाई क्वेसन आउनु बित्तिकै तपाईँ हाइपरमा आइदिने। अघिसम्म तपाईँले आनन्द लिने, जब क्वेसन तपाईँले रेज गर्नुभयो तपाईँको एन्सर मैले दिएपछि तपाईँ हाइपर भइदिने।
होइन होइन होइन, मैले तपाईँहरूको सबै कुरा सुनेपछि यो चाहिँ मैले तपाईँलाई क्वेसन राखेको उता कोरियनवाला साथीहरूलाई पनि त चाहिँ त्यही कुरा चाहिँ सबैको म्यासेज आयो, त्यसपछि आएर चाहिँ लागेको कुरा चाहिँ तपाईँलाई भन्ने हो।
हो हो हो। ए बाबाई, कोरियनसँग मेरो केही तनाव होइन। कोरियन ग्रुपसँग म आफै कोरियामा दुःख गरेको मान्छे हो। कोरियामा कुन वर्गको मान्छे जान्छ, म जस्तो दुःखको वर्ग जान्छ भनेको होइन मैले सुरुमै।
ए तपाईँ 12-15 वर्ष अगाडिको कुरा र अहिले कुरा नदाच्नुहोस् न तपाईँ। समय परिवर्तनशील छ, हेर्नुहोस्, ठाउँ परिवर्तनशील छ।
केही बदलेको छैन बिएसजी, म पनि काठमाडौँमा बस्ने मान्छे हो, तपाईँ पनि काठमाडौँमा बस्ने मान्छे हो।
तपाईँ विराटनगर तपाईँ विराटनगर र काठमाडौँ तपाईँ विराटनगर र काठमाडौँ गर्नलाई चाहिँ पानी चाहिँ तपाईँलाई चाहिँ यहाँ पसिना आइरहेको छ तपाईँ, अनि त्यसपछि आएर ल अब कोरिया पुगेर देखाउनुहोस् त, हल्ला गरेर हुन्छ?
हाम्रो उमेरले दिँदैन बिएसजी।
तपाईँ
ए तपाईँ
त्यो उमेरले
जानु न बिजनेस भिसामा
के भयो
नापेर।
जानुहोस्,
के भयो, किन हल्लाखोर गरे यस्तो? भोलिबाट मार्केट बुम बुम हो क्या, बुम बुम, नआत्तिनुहोस् तपाईँ।
जानुहोस्, बिजनेस भिसामा जानुहोस्।
एकैछिन बेल्सी, तपाईँलाई के प्रब्लम हो भन्नुहोस् त लु। मसँग तपाईँलाई के प्रब्लम हो? मैले के गल्ती बोलेँ?
होइन, तपाईँको बोल्ने शैली भएन, त्यति हो।
मेरो के शैली भएन?
बोल्ने शैली भएन।
मेरो के शैली भएन? लु तपाईँले सम्झाइदिनु।
त्यत्रो चाहिँ तपाईँको 80,000 इपिएसमा जाने साथीहरूलाई तपाईँले हेप्ने, त्यसमा बोलाइ के भन्छ त्यो
मैले हेपेको छैन।
होइन,
रक्सी हेप्ने।
मैले
मलाई अब मैले सुनिनँ कि
बिएसजी, तपाईँ गलत बुझ्नु हुँदैछ।
अरू पर्दैन,
यो हाम्रो भिडी
तपाईँ कि त ब्रोड।
समीरजीले बोली फिर्ता लिनु पऱ्यो क्या।
समीरजीले भनेको कुरा हो।
समीरजीले मबाट गल्ती भयो
समीरजीले भनेको कुरा
ए समीर सर,
भनेर माफ माग्नु पर्यो, सक्यो।
चाहिँ के हो भने मैले बुझेको कुरा है, म मैले बुझेको कुरा के हो भने दिनको 20,000 किता डेली ट्रेड गर्छु भनेर मेरो एउटा भाइले भन्यो भन्न समीरजीले भन्नुभयो।
मलाई नि हजुरको चित्त कुरो त चित्त बुझेन है अलिक। त्यसरी हेपेर बोल्नुहुन्न कि मान्छेलाई। जेसुकै गरौँ न, कामको सम्मान चाहिँ गर्न सक्नुपर्छ।
सबैले त त्यो गर्न सक्दैन भन्न समीरजीको बुझाइ होला।
हो श्यामजी, यही कुरा होइन, यही कुरा होइन त।
कोही कोहीले गर्छ होला।
दिनको 20,000 किता किनबेच गर्ने मान्छेले इपिएस नाइन भिजामा जाँदैन, मैले यही भनेको होइन श्यामजी?
यही हो खास कुरा यो हो क्या। अब त्यो जाला नजाला, गएर पनि गर्ला नगर्ला, I don't know होइन। कसैले गर्न पनि सक्छ अथवा सक्दैन, कसैले गर्छन् पनि होला।
ए बाबा ए, हाम्रो प्रकाश दाईले, हाम्रो प्रकाश दाईको थाहा छ।
सरहरू, यो डिबेट सर,
सबैले त अब
एकैछिन एकैछिन।
हेलो हेलो, सुन्नुहोस् न, यो
चाहने अथवा गर्छ नि त।
समीर, सरी सरी सर, म एकछिन, म एकैचोटि बोलेँ है, सरी है।
कन्क्लुजनमा नपुग्ने डिबेट भयो।
के अरे, हाम्रो समीरजी कोरिया कति वर्ष बस्नु भएको?
खास मेन कुरा त्यो हो क्या।
म धेरै बसिनँ सर, म एक वर्ष मात्रै बसेँ किनभने अब नेपालमा काम गर्ने बानी थिएन।
हजुरले कोरिया एक वर्ष बस्नुभयो अनि सातो गयो फर्किनु भयो होइन?
फर्केँ, म फर्केँ।
हो, एमआई राइट?
उम्।
अनि त्यसपछि तपाईँले तपाईँले कोरियाको व्यवस्था अवस्था सुन्ने बित्तिकै तपाईँलाई सातो जान्छ होइन?
तर म एउटा तपाईँलाई उत्तर दिन्छु ल। म सातो जान्न भन्दिनँ मैले।
हामी चौध चौध 15 वर्ष भयो सर कोरिया बसेको। अनि तपाईँको एउटा इन्कम ट्याक्स हामीले जुन गरे रेमिटेन्स गरेछौँ नि, हामीले आधिकारिक एउटा अर्थतन्त्रलाई सुधार गरेका छौँ। अनि सेयर मार्केट स्टक मार्केटमा जुन हाम्रो पोर्टफोलियो हामीले म्यानेज गरेछौँ, हाम्रो स्टाइलले गरेछौँ, त्यो तपाईँले मलाई सल्ट्याएर हुने नि होइन, तपाईँलाई मैले सहयोग गरेर हुने कुरा पनि होइन।
ठिक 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 ठिक। ठिक ठिक। ठिक ठिक।
तर तपाईँले जुन जुन अवस्था हामीलाई एउटा गाँजेर बोल्नुभएको छ, एउटा हेपेर बोल्नु भएको छ नि, त्यो चाहिँ सर मैले यति भन्छु कि तपाईँको पोर्टफोलियो मेरोभन्दा बढी रहेछ नि, म भोलिदेखि सेयर बाजारै आउँदिनँ।
ठिक ठिक ठिक। तपाईँले कुरै बुझ्नु भएन क्या। सुन्नु न,
त्यति हो।
तपाईँ
सुन्नु न,
आउनु कहाँनिर सो गर्नु
समीर
तपाईँलाई मैले सुन्नु।
पऱ्यो, आउनु ल।
ल ठिक छ, ठिक छ, तपाईँलाई म तपाईँलाई म सो गरौँला।
त्यसरी हेर्नु पाइन्छ सर? त्यो होइन, तपाईँ यस्तो मेरो पोर्टफोलियो ठुलो तपाईँको पोर्टफोलियो ठुलो भन्दैमा सेयर बजारमा तपाईँ सक्सेस र म सक्सेस भन्ने होइन। यो भनेको आफ्नो एउटा क्षमताले क्यापेसिटीले गर्न पाउने कुरा हो। अनि हामीले चाहिँ 11देखि 3सम्म म ट्रेड गर्छु, म डे ड्युटी नै गर्छु, तर 11देखि नेपालको 3 बजीसम्म म ट्रेड इभन जे जसरी पनि सेयर बजारमा एकदम एक्टिभ हुन्छु। तपाईँले चाहिँ के गर्नुहुन्छ? तपाईँले कति ट्याक्स तिर्नुहुन्छ नेपाल सरकारलाई? मैले कति ट्याक्स तिर्छु? अनि तपाईँले हाम्रो बारेमा कति बोल्नुहुन्छ? अनि कति आधारले बोल्नु, कति सहयोग गरेछु गभर्मेन्टलाई? त्यहाँ जाउँ ल। आउनु त सर।
ठिक छ, ल मेरो पालो है।
प्लिज।
यो कुरा विषय पक्कै पनि हुँदै होइन।
हस्।
तपाईँले या त मेरो धरातल बुझ्नु भएन या त मैले उठाउनु खोजेको विषय तपाईँले बुझ्नु भएन। विषय के थियो भने तपाईँलाई मेरो एउटा क्वेसन, दिनमा 20,000 किता ट्रेड गर्ने मान्छेले, इन्ट्राडे गर्ने मान्छे, लु तपाईँले आफै मलाई एन्सर दिनुहोस्, इनाङ भिजामा कोरिया जान्छ त? तपाईँले मलाई एन्सर दिनुहोस् अब।
यस्तो हो कि तपाईँ 50देखि 2 लाख कमाएर
ए हजुर, ए
होइन होइन,
कमाउने
हजुर,
एकछिन डङ्गुजी,
मान्छेले यहाँ
ए हजुर, यस्तो
डङ्गुजी,
लाख करोड कुरा नगर्नुहोस् कि तपाईँले।
एक एकैछिन
डङ्गुजी,
तपाईँले किन
सर, एकैछिन,
डङ्गुजी।
गर्नुहुन्छ?
एकैछिन सर, एकैछिन सर।
कोरिया बस्ने जति ट्रेड गरौँ न।
यस्तो यस्तो सर, 20,000 किताब भनेको तपाईँले चाहेको दिनमा मैले गर्ने होइन नि त सर, मलाई आवश्यक परेको दिनमा मैले गर्छु नि त। हामी जस्तो
होइन सर, तपाईँ
तपाईँको त
कोरिया बस्ने कैयौँले गरिन्छ।
जतै किता गर्नु, करोडौँ किता गर्नु,
हो।
आफूलाई सुइटेबल भएको टाइममा गरिन्छ नि।
हामीलाई के मतलब? हामीलाई किन सुनाउन आएको यहाँ?
तपाईँको टाइममा मैले 20,000 किता ट्रेड गर्नु पर्यो सर?
तपाईँलाई गर्न मन लाग्छ गर्नुहोस्, गर्न मन लाग्दैन नलाउनुहोस्।
आउनु त कहिले हामीले गर्छौँ, तपाईँले गर्नुहुन्छ।
कस्तो कुरा गरेर काम? हामीले 20,000 गर्छौँ रे, हामीले 50,000 गर्छौँ, त्यसमा के मतलब?
आफ्नो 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 सुइटेबल आफ्नो सिचुएसनमा आफूलाई मिल्ने कुरालाई, आफूलाई सुइटेबल हुने कुराहरूलाई चाहिँ आफूले ग्रेब गर्ने हो
यहाँ भन्नु पर्दैन कि कसले कति किता गर्छ भनेर।
मेरो डिपी हेर्नु
ए सरहरू, यो
आफूलाई।
त एकपल्ट।
डिबेट यो अनावश्यक डिबेट लामो भयो, अरूतिर लैजानु पऱ्यो अरूतिर।
खासमा यहाँ भएको यहाँ भएको कोरियामा बस्ने साथीहरूले यहाँ
ल सरहरू झगडा नगर्नुहोस् न, झगडा नगर्नुहोस्, अब टपिक चेन्ज गर्नु सकियो त।
अनावश्यक डिबेट भयो कि
होइन, झगडा होइन,
यो अब
यो
यहाँ भएको
छोडिदिउँ,
नेपालतिरै मजा आएन होला तलतिर।
यो यो हाउसमा भएको एकछिन एकछिन एकछिन।
यो अब छोडिदिउँ समीर, यो कुरो छोडिदिउँ। समीरजीले चाहिँ बोली फिर्ता लिनु सकियो के कुरो यति हो,
होइन
ल लिनुहोस् न भने
सक्यो।
होइन सरहरू, एकछिन एकछिन एकछिन।
लिनुहोस् न के लिनुहोस्
अँ, एक्सक्युज
ल मेरो एउटा कुरो सुन्नु है त।
न, सुन्नु न। यहाँ भएको साथीहरूले
गरिदिन सकिगयो त, एक्सक्युज भनिदिनु न, यति त हो।
मेरो एउटा कुरा सुन्नु होइन, मेरो डिपीमा हेर्नु।
भन्नुभएको होइन। पहिलो कुरा यहाँ भएको साथीहरूले भन्नुभएको होइन, नम्बर एक।
यो दुई तिन।
नम्बर दुई, समीरजीलाई कौना चाहिँ एउटा के अरे यहाँ चाहिँ के अरे यो सेयर मार्केटमा कामै नगर्ने एउटा मान्छेले भनिदियो होला। अब त्यो कुरा आएर चाहिँ समीरजीले यहाँ चाहिँ भनिदिनु भयो होइन, यहाँ भएको साथीहरूले भनेको कुरा होइन, त्यो कुरा राख्नु भएको समीरजीले जस्तो लाग्छ है मलाई। यहाँ भएको साथीहरूले भने समीरजी तपाईँलाई त्यो कुरा।
ए श्यामजी, ए श्यामजी, बुझ्नेले बुझिसक्यो, नबुझ्नेले बुझ्दैन। मेरो कुरा यति हो, दिनमा 20,000 किता ट्रेड गर्ने मान्छे क्षमता भएको मान्छे E9 भिजामा जाँदैन क्या, ऊ ठुलै भिजामा जान्छ गए तापनि।
होइन अहिले काम होइन होइन, त्यो मिल्दैन, त्यो भन्न
यासी।
तपाईँले भन्नु खोज्नुभएको
गए तापनि त्यहाँ जान्छ क्या।
जाँदैन त्यो
हुनु जान्छ, काम गर्नु जाँदैन
नेपालबाट
जाँदैन
भन्नुभएको।
समीरजी, समीरजी,
त्यस्तो नसर।
जाने पनि सक्छन्,
समीरजी, लिसन टु मी है।
समीरजीले बोली फिर्ता लिनुहोस् है, सक्यो।
नेपालबाट ठुलो भिसा कुन चाहिँ दिन्छ हो? कुन चाहिँ दिन्छ कोरियाले नेपालबाट?
तर यहाँ अहिले हाउसमा भएको साथीहरूले चाहिँ त्यो तपाईँलाई भनेको छैन।
कोरियामा नेपालको मन्त्री मण्डलको मान्छे आउँदा पनि ट्रेनको
कसले भनेको त्यो तपाईँले यहाँ भएको साथीहरूलाई भन्न चाहिँ मिल्दैन।
बिग समाएर के एउटा उसमा झुन्डिएर हिँड्नुपर्छ क्या। कुनै पनि कोरियन प्राइभेट
यहाँ भएको साथीहरूलाई चाहिँ त्यो लाग्नु मिल्दैन,
हेलो, नमस्कार है, नमस्कार।
गभर्मेन्टले चाहिँ कुनै पनि नेपालको प्रधानमन्त्री होइन, मन्त्री लगायतको मान्छेलाई कसैले पनि त्यस्तो सुविधा दिँदैन भनेपछि, कोरियाले त्यति पनि गर्दैन भनेपछि हामी 12-14 वर्ष कोरियामा बस्नेहरूले चाहिँ समीरजी, हामीले चाहिँ नेपालको अर्थतन्त्र सुइटेबल हुन्छ, एउटा नेपालको अर्थतन्त्रमाथि विश्वास राखेर अनि सेयर मार्केटमा, स्टक मार्केटमाथि विश्वास राखेर हामीले जुन लगानी गरेका छौँ, इन्भेस्टमेन्ट गरेका छौँ होइन, एउटा ट्रेड गरिन्छ एउटा सुइटेबल टाइममा भनेपछि तपाईँको समयमा तपाईँले चाहे कि त मैले 20,000 किन्नु पऱ्यो कि मैले चाहेको समयमा मैले 20,000 किन्दा हुने हो?
तपाईँलाई कसैले भनिदियो होला।
त्यति भनिदिनुहोस् त हजुर। यदि म राइट छु भने।
ठिकै छ, त्यो पनि केही छैन। त्यो पनि केही छैन। समीरजीलाई कौनाले चाहिँ डेली 20,000 किताबको कारोबार गर्छु भनेर गफ दियो होला। यहाँ हामीसँग बस्ने साथीले चाहिँ भने होइनन्।
ओइ समीर खाते।
अनि त्यही कुरा चाहिँ समीरजीले यहाँ लाद्नु भयो होला। त्यो कहिलेकाहीँ हुन्छ।
यस्तो सरहरू, यो समीरजीलाई सबैले नटोकौँ न, उहाँले त्यसरी
यहाँ भएको साथीले चाहिँ भने हो कि होइन समीरजी?
20,000।
अफेन्ड हुने गरी भन्न खोज्नु भएको होइन, सबैले गलत रूपमा बुझिया हो होइन।
तर जे भए पनि समीरजीको शब्द चाहिँ रङ थियो, त्यो शब्द उहाँले फिर्ता लिनुपर्छ, सक्यो के।
यस्तो भयो के सर, सुन्नु
सक्यो।
सबैलाई
है, मैले
यहाँ भएको
नमस्कार होइन।
बुझेको म भनिदिन्छु है।
साथीहरूले भने अब यसले हो भन्नु पर्यो, होइन भने फिर्ता लिनु पर्यो, त्यो त हो।
हेलो सरहरू सुन्नुहोस् न, नेपालमा सबै गरिब छन् भन्दाखेरि धनी मान्छेलाई चित्त दुख्छ होइन, त्यही भएको हो उहाँले भने पनि त्यति हो।
होइन,
नेपाल
ल सबैलाई
त्यही त म
समग्रमा गरिब हो,
नमस्कार है।
भन्दैछु त, यहाँ यहाँको कुनै साथीले भने हो भने केले भनेको भन्न पर्यो, होइन भने
तर नेपालमा सबै गरिब हो भन्दा चाहिँ धनीलाई पिर पर्छ।
यस्तो हो कि नेपाल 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 गरिबको नेपालमा गरिब धेरै छन् भन्दा ठिक हुन्छ, नेपाल
हजुर नमस्कार, हजुर नमस्कार। अब झगडा नगर्नु।
ठिक हुन्छ, सबै माग्ने
सबै गरिबको भन्दा बेठी हुन्छ के।
अब मिलेर यो सेयर
हुन् भन्न पाइएन, नेपालमा धेरै चाहिँ
हो हो,
बजारको कुरा गरौँ है।
छन् भन्न
त्यो भएर समीरजीले
सबैजना।
पाइयो, तर सबै माग्ने भन्न पाइएन।
माफ माग्नु पर्यो, सक्यो के। समीरजीले माफ माग्नु पर्यो, मबाट गल्ती बोली भयो भनेर माफ मागिसक्यो।
ल ठिक छ। एकछिन थोङ्जेजी,
ए सरहरू,
हेलो
थोङ्जेजी।
समीरजीले माफ माग्न पर्ने अवस्था छैन क्या, उहाँले बोलेको सही छ क्या, उहाँले माफ माग्नै पर्दैन क्या।
समीरजी।
ए किन सही हुन्छ?
डेली 20,000, यहाँ सुन्नु, किन सही छ,
किन सही हुन्छ? कोरिया जाने थ्री डीले ठुला कुरा गर्ने भनेर भन्नुभयो उहाँले, तपाईँले अहिले
सुन्नु न, सुन्नु न, सुन्नु न।
किन सही छ, यहाँ सुन्नु, यहाँ सुन्नु, किन सही छ सुन्नु, सुन्न सक्नु न पहिला किन सही छ भनेर।
भन्नुहुन्छ?
उहाँले भन्नुभएको छ कसैले डेली इन्ट्राडेमा चाहिँ 20,000 कारोबार गर्ने मान्छे यिनाइनमा कोरिया चाहिँ बस्दैन। यो चाहिँ उहाँले भनेको एकदम राइट छ। औले उहाँले भनेको नि त्यही हो।
ए किनबेच भनेको लेख्नु मात्र सर।
अनि सर
जे
त्यो त्यो
20,000 ट्रेडिङ गर्नेले
यहाँको साथीहरूले भने होइन
व्यक्तिगत रूपमा भन्नु पर्यो,
फाइदै गर्छ भन्ने कुरा
उहाँलाई कोहीले भने
त्यो
छ र त्यहाँनिर?
होला।
कोरिया कोरिया भन्नु पर्यो के फलाना व्यक्तिले
हेलो।
फाइदा कि घाटाको
भन्यो नाम तोकेर भन्नु,
के हो
कुरा भएन।
कुरो सकिहाल्यो नि।
एकहोरो बोले बोलेछ। ल एकपल्ट होइन, मेरो डिपी हेर्दा हुन्छ है।
अब डिपी नै
मेरो डिपी हेर्नु
खै
देखाउने कम्पिटिसन गऱ्यो
ल।
कसको हेर्ने हो डिपी, नाम भन्नु।
भने त सबैले कम्पिटिसन गरौँ।
होइन भने म पनि कोरियामा होइन। ल हेर्नु, कति हजार किता छ एकपल्ट।
प्रायः त जेरो छ त सर।
हुँ?
होइन, त्यो ठिक छ, केही छैन। अब त्यो त्यो
एमकेडीमा फालेको भने त
प्राइस जेरो रहेछ।
हुन्छ, केही छैन।
यत्रो किता, यत्रो किता अनि एमकेडीमा फालिन्छ नि त।
अनि
अनि त्यो त्यो चुस्सा चुस्सा फाल्यो भने त कहाँ उयो हुन्छ त नि।
ठिक छ, कसैको कसैले गर्छन्, कसैले गर्दैनन्, कसैको थोरै हुन्छ,
अब यस्तो लु ल ठिक छ, यो डिपी एकछिन, यो डिपी देखाउने डिपी देखाउने मान्छे चाहिँ E7
उम्,
कसैको धेरै हुन्छ।
भिसा नभएर बा बिजनेस भिसामा गएका हुन् कि त्यहाँका फाइभ स्टार होटलमा चाहिँ लगानी छ कि?
म यिनाइ ल ल एउटा कुरा भनिदिन्छु है।
बिजनेस भिसा पनि यहीँ आएर बनाउने हो सर, E7 पनि यहीँ आएर बनाउने हो के।
म ल
त्यो विषय हाम्रो माया भनेको स्टक मार्केटप्रति हो क्या सर।
ल सुन्नु होइन।
त्यहाँनिर नजाउँ न।
अर्को यो मैले होइन अस्ति
सबै आउने भनेको म्याक्सिमम् एउटा स्टेबल हिसाबले आउने भनेको चाहिँ 3D, अघि समीरजीले भन्नुभएको थियो नि, 3D EPS, government to government to government to government भिसामा आउने हो। त्यसपछि आफ्नो अवसर खोज्ने, आफ्नो एउटा क्षमता देखाउने, त्यसपछि भिसा चेन्ज गर्ने अरू विषयहरू फरक हुन्। तर पनि सबैले माया गर्ने भनेको स्टक मार्केटलाई हो। स्टक मार्केटमा हाम्रो लगानी कति छ, के छ भनेर चाहिँ त्यसरी एनालाइसिस गर्न सक्दैन समीरजीको
होइन, यस्तो
सुनिलजी,
अनुसार। ल।
सुन्नुहोस् न, बोल्दाखेरि होइन,
सुनिलजी, सुनिलजी, अब म बोल्छु ल।
हजुर।
एकैछिन ल सुनिलजी,
बोल्दाखेरि होइन, त्यो समग्रमा बोलियो के बोल्दा नि अलिकति बोल्ने तरिका हुन्छ होइन।
सुनिलजी, सुनिलजी, अब म बोल्ने ल।
हजुर हजुर हजुर
कसैले होइन, कसैको कति
एकैछिन एकैछिन, मलाई
हजुर।
क्यापेसिटी हुन्छ, कसैको कति हुन्छ।
अहिले सुनिलजीको कुरा, अहिले सुनिलजीको कुरा मलाई मन पर्यो है। म इस इन इ नाइनमा आएँ, 5 वर्ष काम गरेँ, मैले 2 करोड कमाएँ। अब म जग्गा किन्छु, घर किन्छु, बनाउँछु, ऋण तिर्छु। त्यसपछि मैले 20 लाख रुपियाँ भेला पार्छु बिस्तारै, अथवा लोन दिन्छु ब्याङ्कबाट। अनि मैले अलिअलि स्टक मार्केटमा हाल्छु, किनभने मेरो कमाइ अलिकति बढ्छ कि भनेर हाल्ने हो। तपाईँले E9 भिजामा आउनु भएको छ, तपाईँ पनि म जस्तो एउटा गरिबको छोरा हुनुहुन्छ। अनि तपाईँले के अब यहाँ आएको 2-4 वर्ष भएको छैन, 10 वर्ष भएको छैन, दिनमा 20,000 किता किनबेच गर्ने गर्नुहुन्छ त?
कस्तो ल।
यस्तो हुन्छ कि सर, यस्तो हुन्छ कि
ल सुन्नु न, मैले गरेको छु त,
फेरि
तपाईँलाई सुइटेबल काम, तपाईँलाई घर
किनेको देखाइदिउँ।
तपाईँको फेरि फेरि तपाईँको कुरै त्यही छ कि सर, तपाईँको कुरै
जग्गामा सुइटेबल लाग्यो सर।
ल।
हेप्ने खालको छ कि सर।
तपाईँलाई घर जग्गा सुइटेबल लाग्यो, तपाईँलाई केमा मन पर्यो होइन, त्यहाँनिर तपाईँले लगानी गर्नुभयो।
यो यो समीरजीको कुरै हेर्ने छ के? समीरजीको कुरा के छ भने कोरिया आउने जति कोरिया आउने जति सबै गरिब पैसै नभएर।
मलाई के सुइटेबल लाग्छ म त्यो गर्छु नि सर। मैले घर जग्गै किन्छु भन्ने कुरा हुन्छ र? तपाईँले भने अनुसार मैले कोरिया आउने बित्तिकै पहिला जग्गा किन्छु अनि घर बनाउँछु हुन सक्छु। यहाँ दुनियाँ घर भएको मान्छे हुन सक्छन्, कसैको घर नभइकन एउटा स्टेबल स्टक मार्केटमा जमेरै पनि अब एउटा स्टेबल बन्न सक्छु भन्ने हैसियत राखेको हुन्छ। कुनै कोही बिजनेस व्यापारमा गएर पनि एउटा घरै किन्नुपर्छ भन्ने छ, बचेको पैसा मात्रै स्टक मार्केटमा लगाउँछ भन्ने मान्छे छन् र
ल सरहरू, अब तपाईँहरूको कुरा सकियो, कोरियाको कुरा सकाइदिउँ। अब चाहिँ अर्कै टपिक मोडौँ ल। यो सकियो है कुरो, तपाईँहरूको कुरा
यो कुरा सकियो,
सर यहाँनिर?
सकियो अब।
समीरजीले माफ माग्नु सकियो कि कुरा समीरजी माफ माग्नु सक्यो।
अँ, यो सकियो। होइन, माफ माग्नु नि पर्दैन, अब सकाइदिउँ यो कुरो भइयो।
होइन, नसक्नु होला सर,
अब चाहिँ यता कङ्गाल दाई, अनि
समीरजीले किन माफ माग्ने, किन
नसक्नु होला।
के छ आजको मार्केटलाई लिएर कङ्गाल दाई?
माफ?
होइन, समीरजीले माफ माग्नुपर्छ है।
ल तपाईँ आउनु पर्यो ल, यो भएन, अति भइसक्यो
होइन, अहिले
किनभने
कङ्गाल दाई।
नै नसक्नु होला कि
समग्र
तपाईँ
सरहरू।
कोरियालाई हेपेको हुनाले उहाँले चाहिँ माफ माग्नुपर्छ क्या, श्रमलाई पनि हेप्नुभयो होइन।
हो।
श्रमको अवमूल्यन गरेको हुनाले उहाँले चाहिँ माफ माग्नुपर्छ है, त्यति हो।
श्रमको अवमूल्यन त गरे छैनन् यार समीरजीले यार, त्यसरी पनि नभन्नु। हामीले श्रमलाई सल्युट गर्छौँ।
होइन, उहाँले त्यही भन्नुभयो नि त।
कारवाही गर्नुपर्छ है समीरजीलाई।
होइन, अपमानै गर्ने भए चाहिँ मलाई गर्नु, मसँग
श्रमलाई सेल्युट गर्नुपर्छ, कामको सम्मान गर्नुपर्छ। म पनि
कसरी बोल्नु भएको छैन?
केही पनि छैन
म
म पनि
साथीहरू
आजसम्म
म पनि
है।
सर क्लब हाउसमा म आजसम्म पनि यसरी डिबेट गरेर बोलेको छैन कि सर।
कामको विरोध गर्ने मान्छेलाई त मैले मान्छे नै मान्दैन। मैले श्रम गर्ने मान्छेलाई हेप्नेलाई त मैले मान्छे नै मान्दैन।
यो अति साह्रै भएपछि म प्रत्येक कानमा इयरफोन राखेर, एयरपोर्ट कानमा राखेर
बरु त्यो
सरल सरल
सुत्ने मान्छेलाई पनि अलिकति चर्को
सुतेर खाने मान्छेलाई मैले
ल सरहरू, तपाईँहरू सबै साथीभाइ हो,
भइसकेपछि मैले अलिकति यो होइन है
सुतेर खाने मान्छेलाई
माफ माग्नु नि भन्छ है
भन्ने कुरा
मैले
तपाईँहरू सबैलाई।
मात्रै उद्धार गरेको हो
मान्छे मान्दैन।
निचोडमा
यो।
अब यो झगडा नगरौँ, झगडा नगरौँ
निचोडमा निचोडमा
श्रमको सम्मान गर्ने मान्छेलाई मैले
सरहरू।
रहिसक्नु दाइ, म पनि
सेल्युट, श्रम गर्ने
ल ल ल ल
समीरजीको प्रश्न सही
मान्छेलाई सेल्युट
ल।
बोल्नु भएको छ जस्तो लाग्थ्यो, तर यो किङ्गे सरले चाहिँ पोर्टफोलियो सेयर 20,000, 28,000, 30,000 बेचेको देखाइसकेपछि अब समीरजीले चाहिँ माफ माग्नुपर्छ है।
गर्छु।
समीरजीले चाहिँ।
ल अब होइन।
हजुर।
ल अब यो सकियो, यो यस कुरा नगरौँ अब।
कामको अपमान गर्ने मान्छेलाई मलाई पनि मन पर्दैन होइन। म पनि कामको सम्मान एकदम
कुरा अन्त्य लैजाउँ त राम सर,
तर तर यो
म पनि काम गर्ने।
राम सर कुरा अन्त्य लैजाउँ, यो भयो,
बिन्दु दाजुले चाहिँ नि यहाँ
हजुर
कुरा नछोड्दै।
कन्ट्रोभर्सी गर्नुभयो कि।
हजुर हजुर, नमस्ते नमस्ते। कोरियामा भएको साथीलाई अन्यास थोरै यसो बोल्न चाहिए, मैले धेरै बेर
नमस्ते सर।
हामी अस्ट्रेलिया भने आन्याङ हाँस्य भनेको नमस्ते हो, हामीले पनि बुझ्छौँ कि अलिअलि।
कुरा सुने।
ल छोडिदिउँ, यो कोरियाको कुरै नगरौँ त।
होइन
कङ्गालजी, अनि के हो तपाईँको मार्केटको कुरा के हो ल भन्नु त, आइतबार के हुने हो, बुमु हो कि तल हो कि माथि हो?
होइन, कोरियामा भएको साथी म त नेपालमै हो कि।
ल कङ्गालजी।
आइतबार त फटाक से हेर्नुहोस् है, यति भनेपछि बुझियो, फटाक से हो बजार चाहिँ नि आइतबार चाहिँ नि फटाक से।
यत्रो।
अनि के माइक्रो फाइनेन्स मात्रै हो कि ब्याङ्क पनि हो त फटाक से?
यस्तो छ, यस्तो छ, सबै चाहिँ नि फटाक से हुन्छ। तपाईँहरू चाहिँ चिन्ता नलिनुहोस्, कति पनि चिन्ता नलिकन चाहिँ।
अभियान मात्रै फटाक्से हो कि अरू पनि हो?
होइन, सिन्धु विकास ब्याङ्क पनि उड्ने कुरो आयो त सरहरू,
भाइ।
कङ्गाल
हल्ला
समीर दाइले देख्नुभयो।
सर, तपाईँले 20 चोटि भयो
त्यसै चलिरहेको।
फटाक्से केक त गन्नाइ रहेछ यार त।
होला त्यही स्क्रिप्टको नाम लिया होइन?
फटाक्से चाइनाबाट आएको केक त बहुत गन्नाइ रहेछ यार त कङ्गालजी।
हेलो, नमस्कार है, नमस्कार।
फटाक्से त चाइनाबाट चाहिँ केक गन्नाउँदै आयो अरे त फटाक्से।
कङ्गालजी, तपाईँले एउटै स्क्रिप्टको नाम 20 चोटि भन्दा बढी लिइसक्नुभयो होइन? यो त अब त इरिटेटै लाग्न थाल्यो।
अब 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 तपाईँहरूलाई के त्यो एलेक्स दाईको पाराले, अब एलेक्स दाईको पारा लाएर
होइन, म त म त
मार्केट बढ्ने विपक्ष हो भन्ने।
भन्नु पर्यो तपाईँहरूलाई?
दिउ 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 नवराजी दिउ दिउ दिउ
तपाईँहरूलाई एलेक्स दाईको पाराले जिन्दगी केही गर्न सक्दैनौ भन्नु पर्यो?
हो।
नवराजी दिउ दिउ।
होइन होइन, पहिला पहिला यहाँ कन्फर्म गर्नु पर्यो कि कोरिया बस्ने मान्छेले 20,000 किता किन्न बेच्न सक्छ कि सक्दैन। कहाँ तपाईँहरू प्रसङ्ग मोडेर अर्कोतिर गएको?
सक्छ सक्छ,
हो हो,
एकै लाख सक्छ नि
किन नसक्नु?
दाजुको प्रश्न सही है, नवराज दाजुले प्रसङ्ग चाहिँ अझै पनि त्यसलाई कन्टिन्यू गर्न खोज्नु कि त।
दाइ, एकै लाख सक्छ। तर होइन, बनाएको कति साथीहरू छन् यार कोरिया बसेर एक लाख किता किनबेच गर्ने साथीहरू मेरै साथीहरू छन् यार।
अरू नै परेन सर, अचम्म लागेको मलाई मलेसियामा बस्ने एकजना दाजुले फरेन इम्प्लोइमेन्ट कोटाको आइपिओ भरेर 25 लाखको भरेको देखाउनु भयो।
अ, सक्छन् नि। तर सबैले चाहिँ सक्दैनन्, कोही कोही छन् सक्ने मान्छेहरू छन् है।
छन् छन्, 25 लाखको आइपिओ फरेन कोटाको मात्र भरेको देखेँ मैले।
म्युचुअल फन्डको चाहिँ सक्दो रहेछ।
होइन, बेलुका जाँडो खाएर 10,000 20,000 किता छ
होइन, रियलमा पनि सक्ने छन् कि
ल है,
भने।
रियलमा पनि।
मेरो फेरि अघिको सेलको होइन, अब बाइकको हेर्नु यहाँ बाइकको।
तपाईँ
300 मुनिको 500 मुनिको
अघि सेलको होइन।
कोरियाको त कोरियाको टाढै कुरा भयो।
सकिहाल्ला, अब 1000 माथिको 2000 माथि हेरी हेरी होला नि।
हेर्नुहोस्, दुबईमा मेरो भाइ छ दिवेश आचार्य भन्ने को के अरे दुबईकै मेरो दिवेश आचार्य भाइले यो हाम्रो बिएसजी को भन्दा ठुलो पोर्टफोलियो बोकेर ठुलो कारोबार गर्छु यति भन्ने
त्यो कुरा नगरौँ या यस्तो यस्तो अनहेल्दी गफ डिस्कसन नगरौँ।
यो ल सुन्नुहोस् है, सुन्नुहोस् न मेरो कुरा है।
दुबईमा बस्ने
मैले अघि बाईको के अरे सेलको दिएको थिएँ होइन, यो बाई हो, ट्रान्जेक्सन धेरै छ, सबै नभ्याउने भएर एक पेज मात्र हो, अर्को पेज नेक्स्ट पनि
हुन्छ के कोही कोही भइहाल्छ नि यार।
यो यस्तो सर, सर यस्तो हो, यो कसैलाई अन्डर एस्टिमेट गर्दा चाहिँ अप्ठ्यारो पर्ने रहेछ।
नेक्स्ट पेजमा अझै छ होइन।
मेरो पनि एउटा एक्सपिरियन्स छ। एउटा म्याथ पढाउने सरलाई चाहिँ मैले के किन्ने होला भन्ने कुरा गर्दाखेरि 200-300 किता किन्ने त होला नि भनेर मैले अलिकति हेप्ने सोचले होइन, नर्मल्ली नै त्यसरी कुरा गरेँ। अनि उहाँ सर मलाई यो चाहिने जति किता चाहिँ मलाई त्यो स्टकको पाउँदिनँ म भन्नुभयो। अनि कतिको किन्ने गर्नुहुन्छ र भनेको मैले, उहाँले 20-30 हजार किता किन्ने हुनुहुँदो रहेछ, तर तलब चाहिँ 10-15 हजारको स्यालेरीकै जब गर्नुहुन्थ्यो कि उहाँले है। तर उहाँको अब त्यो पोर्टफोलियो हेर्दा म तर्सेँ कि अब नर्मल्ली उहाँलाई हेर्दा त्यत्रो पोर्टफोलियो होला जस्तो नलागेर मैले 200-300 किता टाइपको किन्ने त होला नि भनेर कुरा गरेँ। तर उहाँ त बिग होल्डर हुनुहुँदो रहेछ। त्यही भएर don't जज a book by its cover भने जस्तै हो, सबैलाई एउटै क्याटेगोरीमा हाल्नु हुँदैन।
तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने, एउटा कुरा चाहिँ के भन्छु भने, कम पैसा हुनेले बढी किता ठुलो किता कारोबार गर्न सक्दैन, अनि अरबपति खरबपतिले 10 किता किन्दैनन् भनेर चाहिँ हेप्नु चाहिँ हुँदैन है, मान्छेलाई हेप्नु चाहिँ हुँदैन।
ए हजुर, नमस्कार नमस्कार। यस्तो चेन्ज गरौँ त कुरा। ए हजुर, नमस्कार नमस्कार।
मारवाडी दाजुले नै 10 किता किने देखिन्छ कहिलेकाहीँ, अब कहाँ नहुनु नि, त्यो हुन्छ त्यो।
होइन ल सुन्नुहोस् है, यो मेरो 17वटा ट्रान्जेक्सन भएको छ होइन, 17वटामा सबै 2000 3000 मात्र, त्यो 10,000 15,000 राख्दाखेरि नआएर मैले यसरी टुक्रा टुक्रा बनाएर गरेको छ। मेरो 17वटा ट्रान्जेक्सन छ 2000 3000को। यो भाइ अघि सेलको 30,000 किता देखाइदिएँ होइन। त्यसरी बोल्दाखेरि कहिले पनि त्यो बोल्दाखेरि अब समग्रलाई यसरी उ गर्दाखेरि धेरै मान्छे हुन्छ नि त यहाँ सुन्ने है।
सही हो, सही। त्यो समीरजीलाई समीरजीलाई देखाउँ है यो समीरजीलाई।
बोल्दाखेरि अलिकति उयो हुँदाखेरि अब म यसरी माथि आएर फर्स्ट टाइम होला सायद, म फर्स्ट टाइमै हो। मैले म के अरे मैले सुनेको त यो कति भयो क्लब हाउस चलेको, जस्तै 3-4 वर्ष त भयो नि होइन, कन्टिन्युली सुनिरहेको छु। म दिउँसो पनि त्यो कानमा प्राय यहाँ कोरियामा हुने केटाहरूले यो कानमा इयरफोन राखेरै सुनिरहेको हुन्छु, म प्राय सुनिरहेको हुन्छु। यो खुलेदेखि 11 बजेर 55 मिनट गयो है कोरियामा। म अहिले नि सुनिरहेको छु कि म सुनिरहेको हुन्छु, तर यसरी ठ्याक्कै यसरी झ्याप्प।
मैले नवराज सर र सिसे सर तल हुनुहुन्छ, नमस्कार गरेर मात्रै आएको म।
यी
नमस्कार गरेर जान मिल्छ हजुर?
बाजे चुप लागेर।
यी सबै पढमुर्खा हुन् के धन सम्पत्ति भनेको यस्तो
तपाईँ नमस्कार गरेर मात्रै
दाई
ध्वास
जान मिल्दैन। तपाईँ
नमस्कार, दाई
लडाइदिएकै
आइतबार, तपाईँ सुन्नुहोस्
नमस्कार।
त्यो ध्वास
सुन्नुहोस्, तपाईँ नमस्कार
ए
लडाउँछ तिनी पनि
मात्रै गरेर जान
नवराज सर
मूर्ख नै हुन्।
मिल्दैन।
नमस्ते।
तपाईँ
फटाहरूले हो।
नवराज सर नमस्ते।
आइतबार के किन्ने? 20,000 किता किनेर मात्रै जानुपर्छ। ल भन्नुहोस्, आइतबार 20,000 किता के किन्ने तपाईँ?
केबिएल किन्छु मैले। नवराज सर नमस्कार।
नमस्कार नमस्कार बागलुङ्गे दाजु, के छ हालचाल?
नराम्रो हो नि, केही छैन।
खोइ हाम्रो समीरजी कहाँ जानुभयो क्या? यहाँ समीरजी नभएर यहाँ पुरै यहाँ टुङ्गिँदै टुङ्गेन क्या यो त। अनि यो बहसको कार्यक्रम फेरि अर्को दिनमा राख्नु भने यहाँ वकिलहरू फेरि कति बहस गर्छ।
यहाँ सिसे सर आए जस्तो लाग्थ्यो नवराज सर, हुनुहुन्न र अहिले? नवराज सर, यहाँ सिसे सर आए जस्तो लाग्थ्यो, हुनुहुन्न र? ए हुनुहुन्छ कि हुनुहुन्न? एसआई लेख्नु भएको।
दाई नमस्ते, म यहीँ छु दाई, नमस्ते।
यो त म त नमस्कार गर्न आएको, उहाँले चाहिँ कति किता किन्नु भन्नु, 20,000 किता भन्ने, मैले त्यत्तिकै भनेको है। 160 किता किन्ने मान्छेले 120,000 किता कहिले किन्न सक्छ? ल नमस्कार गरेँ, म सुतेँ। ल गुड नाइट सबैलाई।
दाई नमस्कार, सुन्ने होला नि मेरो नमस्कार, फेरि दाइले मात्रै कुरा गर्ने।
हेर्नुहोस्, यो सिसा भन्ने चिज पनि, यो सिसा भन्ने चिज पनि जोगाउन
होइन नि, एक दुई पार्ने मान्छे।
नमस्कार।
सक्यो भने बहुमूल्य हुन्छ, जोगाउन सकिएन भने त फेरि सिसा त डेन्जर हुन्छ है।
बाबा, मेरो एयरपोर्ट चार्ज सक्यो।
गयो त।
अँ, सक्यो चार्ज। त्यो ऊ भयो डबल ट्याप।
किन उहाँ पनि 20,000 कितेवाला हो कि हो?
त्यो त अन छ त्यो त।
खोइ त।
एउटा कहीँ किनेको थियो, एउटा।
बोलेपछि गयो।
होइन नवराज सर, यस्तो क्या, हिजो चाहिँ एउटा कुरो के चलेको थियो नि एउटा रुममा,
अलि अलि गयो भने
हजुर।
एनएससी सकियो सकियो भनेर भन्दै गर्दाखेरि हामीसित नि 1934 सित छ क्या छ नि त।
होइन भने।
तर त्यो सबै कुरा यसरी सकियो भन्दै गर्दाखेरि हामीले नि हाइड्रो सकियो, अर्को सकियो, अनि एनएफएस सकियो, अर्को के अरे त्यो खानी खोला सकियो भन्न पनि सकिन्थ्यो होला। हामीले चाहिँ भन्ने होइन। त्यही पनि चाहिँ तपाईँ आएको भएर पत्रकार जस्तो हुन्छ भनेर मैले चाहिँ तपाईँलाई मैले
अँ।
कुरो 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 तपाईँहरूले के बुझ्नु भने चाहे कोरियाबाट गरून्, चाहे जापानबाट गरून्, चाहे भारतबाट गरून्, जहाँबाट गरे पनि विदेश गएका साथीहरूले उहाँ कमाएको पैसा यताको मार्केटमा लगानी गर्छन् भने 10 किता किने पनि ती साथीहरूलाई हामीले महान मान्नुपर्छ, उनीहरूलाई हामीले राम्रो मान्नुपर्छ।
कम्पेरिजन गर्नु मात्रै माथि आएको है गुरु। होइन, मैले अन्यथा सोचेँ होइन गुरु, मैले त्यस्तो नसोच्नु होला।
मेरो कुरा चाहिँ यही हो।
ल नवराज सरको यो कुरा एकदम सही हो। ल हेर्नुहोस्, विदेशमा बसेर नेपालको सेयर मार्केटलाई माया गर्नु भनेको चान्चुने विषय होइन। हेर्नुहोस्, उहाँहरूसँग धेरै अप्सन थियो।
सबभन्दा बिग्रेको मान्छे कोरियाका छन् है सेयर मार्केटमा लगानी गरेर, यो कुरो नि ख्याल गर्नुहोस्।
लु लु लु, यस्तो कुरो गर्नु भएन है बाग्लुङे दाइ।
यो बागलुङे फेरि फटा बागलुङे, यहाँ मेरा आफन्त कति गएका छन्, कस्ता इमान्दार भाइहरू यो मास्टरको जागिर छोडेर
उम्।
होइन होइन, यस्तो सेयर किनेर यहाँ ए बुढी बुढी छोरे मान्छेको रेकर्ड मसित छ बुढा।
कोरियन पढेर कोरिया गएका छन्, फेरि बिग्रिया मान्छे गएका छन् भनेर।
तपाईँलाई म पत्रकारमा चाहियो भने मैले
अब त्यो एउटा दुईटा त्यस्तो भयो भनेर
एउटा दुइटालाई
पठाइदिन्छु।
सबैलाई अब
फेरि जेनरलाइज गर्नुभयो क्या, एउटा दुइटा भएर
फेरि यिनी गाली खान आयो कि फेरि गाली खान आयो।
अब के अरे यस्तो यस्तो बागलुङे दाई, बागलुङे दाई सुन्नु है, म बागलुङ गएको बेलामा दुईजना मान्छे जाँड खाएर लडेर त्यो नालीमा परेको थिए।
सबैलाई त्यही घाटो भयो।
अब मैले बागलुङे जति सबै जोड्याएँ भन्नु मिल्छ त?
त्यो त कुसुम अस्ति नै मजानीलाई परेको थियो, त्यही मान्छे तपाईँ बागलुङमा देख्नु होला, त्यही भन्नु होला नि आज।
त्यही भएर एउटा दुईटा मान्छेलाई त्यस्तो हुँदा सबैलाई भन्नु हुँदैन क्या दाजु।
सर उहाँ नै हो कि सर लडेको? कुरा सुन्दा त्यस्तै छ। तपाईँले उहाँलाई नै देखा हुनुपर्छ पक्कै पनि नालीमा लडेको।
मै यो मै जसले गल्ती स्वीकार्न सक्दैन नि त्यो मान्छे तैँले।
यार मेरा भाइहरू यहाँ, मेरा यहाँ के अरे स्कुलमा पढाउने मास्टरको जागिर खाँदा खाँदै सर्लक्क नाम निकालेर केटाहरू सर्लक्कै उहाँ कोरिया गइरहेछन् यार। अनि तपाईँ कोरिया जाने चाहिँ बिग्रेका फटाहा मात्रै भन्ने नि तपाईँ, त्यस्तो हावा कुरो गर्ने।
होइन नि, मैले यस्तो हो क्या, नवराज सर, अब ल तपाईँले कुरो सुन्नुहोस् है, म अब कोही नबोल्ने। म अब तपाईँ पनि सबै कुरा विज्ञ हुनुहुन्छ होला, म पनि छैन त्यस्तो त। तर चाहिँ म मेरो व्यापार गर्छु, लगानी गरेको पैसा त्यो चाहिँ कहिले निकाल्दैन, त्यो कुरा अलग कुरा हो। तर चाहिँ होइन, विदेशमा कोरियाको मान्छेले ऋण नतिरिकन सेयर किने मान्छे बिग्रेका छन् है। कुनै एक दुईजनाको मैले तपाईँलाई चाहिँ रेकर्ड दिन सक्छु, सबै त मैले भन्न सक्दैन नि त।
त्यो त
तपाईँलाई मैले अघि
सर
कोरियामा मात्र होइन सर, त्यो त
उदाहरण
तपाईँलाई कोसिस जान कति
नेपालमै
दिइनँ, तपाईँलाई मैले
बेर लाग्छ जस्तो
पनि छ नि त्यस्ता मान्छे।
अघि नै अब त्यत्रो त्यत्रो मैले तपाईँलाई लाइभ इक्जाम उदाहरणै दिएपछि त तपाईँले बुझ्नु पर्यो क्या कुरा।
लाग्छ अनि कति महिना लाग्छ जस्तो लाग्छ तपाईँलाई सर?
अघि मैले उदाहरण दिइसकेँ नि। अब बागलुङ्गे दाई हामीलाई सुन्तला बोकेर ल्याएर खुवाउने बागलुङ्गे दाई, हामीले इमान्दार मानेको बागलुङ्गे दाई। अब त्यो बागलुङमा त्यो जडाएर त्यो नालीमा लडेको मान्छे देखेपछि मैले बागलुङ्गे जति सबै जोड्याएँ भन्न मिल्छ त? मिल्दैन नि त। त्यो दुईजना पो जडाएको थियो होला नि त। त्यो कुरा गरेँ क्या बागलुङ्गे दाई मैले।
त्यस्तो अरूलाई दोष नदिने, मलाई दिनुहोस्, केही फरक पर्दैन हौ। बागलुङको जिम्मेदारी मलाई दिनुहोस्, मैले मात्रै खान्छु जाँड, अरू बागलुङमा कसैले पनि जाँड खाँदैन क्या।
अह म म म त्यस्तो त्यस्तो म कहिल्यै भन्दिनँ। हेर्नुहोस्, एक दुईजनाले गर्दा त्यो समग्र चिजलाई कोरियामा एक दुईजना बिग्रियो होला, सबै कोरियन बिग्रियो भन्न मिल्दैन। बागलुङमा एक दुईजनाले जाँड खायो होला, सबै जडायो भन्न मिल्दैन। त्यो जसले गर्यो त्यसलाई भन्नुपर्छ, सबैलाई भन्न मिल्दैन है।
सरहरू नमस्कार।
पैसाले लगानी गर्ने हो, कसैलाई आएर गाली गर्न कसैले पाइन्न।
अब तपाईँ आएर गाली गरिरहनु भएको छ त, जम्मै खत्तम भनेर तपाईँ
ल बागलुङ दाई, अब एकछिन दिव्य ज्ञान, एकछिन दिव्य ज्ञान पनि लिउँ सरहरू।
यो बागलुङ्गे दाइ त अघि नै सुतिसक्नु भएन र?
तपाईँ आफै गाली गरिरहनु भएको छ त पहिले आएर कोरियामा बस्ने सबै फटा हुन्छन् भनेर।
Hello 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 hello, mic test, mic test, hello.
गल्ती मेरो भयो, माफ गरिदिनु होला।
खालको समाज तपाईँको त्यो मानसिकता हो भने अचम्म लाग्ने खालको।
ए सरहरू नमस्कार, एकछिन सानो क्वेसन सोध्नु थियो। नवराज सर नमस्कार।
ल सोधिहाल्नुहोस् त त्यो नमस्कार समस्कार यो गर्नु पर्दैन, सबै एउटै दुनियाँ।
ल सर सोधिहाल्नु पर्यो यस्तो होइन, यहाँ कस्तो भयो भने नि, नवराज सरको आवाज नसुनेको पनि लामो समय भयो, विज्ञहरूको आवाज नसुनेको लामो समय भयो। यो बजार हल्का साइडवेज बसेर तल जान खोज्दाखेरि अथवा माथि जान खोज्दाखेरि किन यस्तो अलमल भएको? यत्रो मौद्रिक नीतिको समीक्षा आयो, यत्रो धेरै वेट गरेको नवराज सरको खै काहीँ कतै मौद्रिक नीतिको बारेमा लेखिएको सुनिएको देखिनँ कि मैले फलो गर्न छुटाएँ कि छोटो मौद्रिक नीतिको समीक्षा र अब ब्याङ्कहरूलाई सर्कुलर के आउँदैछ, आउन सक्छ अथवा आउँछ आउँदैन के छ, यसो जानकारी पाउनु सर।
हेर्नुहोस् सर, नेपालीको पिरियडमा गएर म्याथको क्वेसन सोधेर हुँदैन। यहाँ अहिले नेपाली पढाइ भइरहेछ, तपाईँले म्याथको क्वेसन सोध्नुभयो। यहाँ अहिले नेपाली पढेको हेरेर बस्नुहोस्, एकछिन सुन्नुहोस् है सर, यहाँ नेपाली पढाइ हुँदैछ, एकछिन तपाईँ वेट गर्नुहोस्।
हो, यहाँ अहिले सबै वकिलहरू हो, एकअर्कालाई ज्याक लाउँदै उचाल्ने पछार्ने मात्रै काम भइरहेको हो।
यहाँ अहिले त्यस्तै भइरहेछ, यो हेर्नुहोस् है। अब अहिले अहिले तपाईँले जे अहिले हो हो, सही हो, सही कुरा बुझ्नुभयो।
ल ठिक छ सर। सर अहिले भनेपछि मोडमा हुनुहुन्न अहिले, विज्ञता दिने मोडमा। ए ल, हस् ल हस्।
नबातुक्लो।
खोइ कहाँ गए बागलुङ्गे दाई? यी बागलुङ्गे दाई जे पाथी भन्ने मान्छेलाई माथि आएर।
होइन, ए मैले कसलाई के भने गुरु, म यहीँ छु हौ, त्यस्तो गाली नगर्नु न। मैले कसैलाई अपशब्द भनेको छु?
अनि एनएफएस
भनेको छु
तपाईँ अनि बिग्रिया मान्छे, बिग्रिया मान्छे जति तपाईँ यार, बिग्रिया मान्छे जति कोरिया जान्छन् भन्ने तपाईँ माफी माग्नुहोस्, त्यस्तो भन्ने हो तपाईँ हावा
एनएफएस बेच्नुभयो बाग्लुङ्गे दाई?
मैले होइन, ल होइन, बिग्रिया मान्छे होइन, कोरिया गएर ऋण नतिर्ने मान्छे भने मैले।
कुरो गर्ने।
बाबाआमाको त ऋण गएको ऋण त तिर्नु पऱ्यो रे। एक दुईजनाको नाम भनिदिनु पर्दैन बागलुङको मान्छेको, मैले भनिदिन्छु, तपाईँहरूले चिन्नु होला। तपाईँ पत्रकार हुनुहुन्छ र नवराज सर अलग कुरा हो।
हजुर सर, नमस्कार, नमस्कार। नमस्कार।
नमस्कार।
नमस्कार।
नवराज सरले मलाई गाली गर्नुहुन्छ होला, गर्नुहोस्।
फेरि साइन्स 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 लिएर को आउनुभयो फेरि?
यो
नमस्कारको साइन्स लिएर फेरि यत्तेरिका।
यहाँ नेपालीको पिरियडमा फेरि साइन्स पो आयो यहाँ।
कथा सुन्ने बेला हो, साइन्स लिएर नमस्कार गर्न आउनु।
ए नवराज सर, मैले त माइक्रो ल्याएर आएको छु है। मेरो भोलि त आइतबार माइक्रोबाट त माइक्रो हेर्नु त।
ल हुन्छ बागलुङ्गे दाइ, हुन्छ हुन्छ ल।
ए बागलुङ्गे दाइ, त्यो रातो बत्ती बालेर माइक्रो ल्याएर हुन्छ त?
एउटा क्वेसन चाहिँ बागलुङ दाईलाई मैले सोधिहालेँ अनि त्यो ए बागलुङ दाई, तपाईँले अनि एनएफएस किन्नु भएको थियो त्यो 2000 किता, त्यो के गर्नुभयो 2600मा?
इलेक्ट्रिक माइक्रो कि माइक्रो?
अनि यहाँ के बागलुङ्गे त तपाईँको एन्सर दिन बस्यो हो र? क्वेसन सोध्ने क्वेसन सोध्ने के कसो बागलुङ्गे दाइ?
सरहरू भात भात पनि खाउँ है सरहरू, भात पनि खाउँ है। त्यो गऱ्यो भने कसो होला?
भात मात्र होइन, दाल त।
सबै खाउँ है पहिला चाहिँ नि। म चाहिँ खान लागेँ सरहरू, तपाईँहरूसँग भोलि चाहिँ हामी कुरा गर्छौँ। आजको लागि गुड नाइट भन्नु सरहरू है।
कङ्गालजी, तपाईँलाई एउटा क्वेसन, तपाईँलाई त्यो बन्टुले खालि नाकबाट बोल्यो भन्छ, तपाईँ नाकबाट बोले हो कि मुखबाटै बोले हो कि तपाईँले बोली बिगारे हो कि नेचुरल बोली हो? त्यो ठ्याक्क जवाफ दिनुहोस्, त्यसपछि म सोध्दिनँ कहिले।
नेचुरल हो, एकदम नेचुरल हो दाजु, एकदम नेचुरल हो।
त्यो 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 भतुवा सर त्यसले त्यसो भए तपाईँलाई उल्टै खेदाएर हुन्छ ल भइगयो ल।
बन्टु भनेको फेकै हो। उसलाई उसलाई छुट दिन्छु म, मेरो साथी पनि हो, क्लासमेट पनि हो, उसलाई थाहा छ। त्यस कारणले पनि उसलाई म छुट दिन्छु, हेर्नुहोस् है, जे भन्नुहोस् ठिक छ, साथी हो मेरो चाहिँ, क्लासमेट हो। त्यस कारण भन्छ उसले मलाई।
भनेपछि बन्टुलाई चिने भन्ने मान्छे हामीले क्लब हाउसमा पहिलो मान्छे तपाईँलाई भेटे हो कि के हो साथी हो अरू?
एकदमै होला होला होला। हजुर, पहिलो व्यक्ति चाहिँ म नै हो।
सरहरू, यो एसएमएचएल कतिसम्म पुग्ला सरहरू?
पोइन्टै खोज्न आउनुभयो क्यारे है?
त्यो लानेले जहाँसम्म लान्छ त्यहीँसम्म पुग्छ सर त्यो।
फेरि यो नेपालीको पिरियडमा म्याथको क्वेसन
सरहरू भात खानुहोस् है, भात खानुहोस्।
सोध्ने को आयो फेरि यहाँ?
म हो सर, म हो सर।
यहाँ पढाइ पो भइरहेछ, मैले त यहाँ तमासा भइरहेछ भन्ठाने।
किता त घटेको छैन सर, अब सोधेको।
नवराज सर, तपाईँ पढाइ भइरहेछ पो कुरा गर्नुभयो।
यो कस्तो दह्रो पढाइ भइरहेछ, तपाईँहरू खालि माहौल कहाँबाट कहाँ मोडिदिइहाल्नुहुन्छ, बिगारिदिइहाल्नुहुन्छ, अनि कहाँबाट राम्रोसँग पढाइ हुन्छ त यार।
नवराज सर, यो फाइनेन्स ग्रुप अझ नआउने कारण के होला भनिदिनुहुन्छ कि सर?
होइन, आज यो क्लब हाउसमा सबै यो बाङ्गो
पढ्ने बेलामा
सरले पखर्ने सोध्ने नि तल फालिदिने, तल फालिदिने के यो क्लब हाउस चाहिँ भोलि नआउने हो?
बाङ्गो मात्रै किन बोल्छन् हौ?
लौ त नामला नि।
ठोक्नुहोस् ठोक्नुहोस् बागलुङ्गे दाइ, को हो तपाईँलाई तल फाल्ने?
बाङ्गो बाङ्गो
दुईचोटि फालिदिने।
ठोकिहाल्नुहोस् बागलुङ्गे दाइ।
खान नपाए मागेर खाने हो, भिखारी हुनु नि दाइ।
जिन्दगी भइन्न, जिन्दगी भइन्न।
बाङ्गो बाङ्गो मात्रै बोल्छन् त आज के भएको?
ए मैले यो क्लब हाउस सोध्नु त मैले कुनै स्टक किन भनेर कसैलाई भनेको छु?
बिदाको दिन भएर हो कि?
मैले भने छैन।
कसैलाई भनेको छु, सोधेछु? के कुरा गर्नुभएको?
छोडेन दाजु, छोडेन दाजु, छोडेन, छोडेन दाजु, छोडेन दाजु।
आफ्नो सम्पत्ति आफ्नो लगानी हो। ए हिजो चाहिँ कुन रुममा चला एनआइसी एसिया डुब्छ भनेर, लौ त डुबोस् त।
हो त, डिस हान्ने हेप्ने, डिस हान्ने, बागलुङ्गे दालाई फाल्ने, डिस हान्ने, छोडेन दाजु।
तपाईँको हाइड्रोले देख्न, तपाईँको हाइड्रोले देख्न, हाइड्रोले देख्न।
तर होइन, बोल्ने मान्छेलाई चाहिँ बोल्न दिनुपर्छ है साथी हो, बोल्ने
है म भात खाँदै गर्छु दाजु, सुन्छु पनि।
होइन, मैले बागलुङ दाइलाई मोड दिइसकेँ है, अब कसैले फाल्दैन ल।
मान्छेलाई चाहिँ बोल्न दिनुपर्छ, मान्छेहरूलाई फाल्नु चाहिँ हुँदैन।
त्यो हाम्रो बाग्लुङ दाइलाई जसले पायो त्यसले के भन्ने रहेछ यिनीहरू।
ए साथी हो, नमस्ते नमस्ते।
अब ल नमस्कार नमस्कार, ल भन्नु तपाईँ पनि राम्ररी दाइ।
गोविन्द सरले फेरि कमाएको सुनाउन आउनुभयो फेरि।
हजुर हजुर।
राम्ररी दाइ, ल भन्नुहोस् तपाईँ के किन्ने हो अब फेरि? के किनाउने हो हामीलाई?
कसले मैले?
अँ।
कतै
मैले त के भन्छु
ए
नैतिक शिक्षा पढाउन
भने सुन्नुहोस्।
बहिनी सुन्नु, सुन्नु त, तपाईँलाई हाइड्रोले लोन दिन्छ, त्यहीँ
आउनु भएको त होइन?
के के के?
गएर लोन लिनुहोस्। बैङ्क चाहिँ एनआइसी एसिया बिग्रो, सकियो। हाइड्रोले दिन्छ लोन, जानुहोस् त।
ए एनआइसी एसिया फाल्नेले फाला हो भोलि।
अँ, उसले दिन्छ लोन, हाइड्रोले दिन्छ।
म लिन्छु ल।
जानुहोस् त। पहिला नेपाल सरकारले हाइड्रो बनाउनलाई लगानी गरेर हेर्नुहोस् कति पर्सेन्ट अहिले चाहिँ राइट सेयर दिनलाई चाहिँ सबै कुरा गरेकै छ, त्यसैले दिन्छ लोन।
फाला हो। हिजो पनि लिन्छु ल, भोलि पनि लिन्छु ल।
जानुहोस् बैङ्कमा, के अरे बैङ्कमा, बैङ्कले लोन दिन्न। एनआइसी एसिया बिग्रो, तपाईँ हाइड्रोमा जानुहोस् त, हाइड्रोले दिन्छ लोन। जानुहोस् त।
बागलुङ्गे दाइ र मैले पनि बागलुङ्गे दाइ, मैले नि 500मा किनेको यार एनआइसी एसिया।
लोन लिने कारणले लिनुहुन्छ हजुरले? बैङ्कले दिन्न लोन। एनआइसी 800 कति किनेको, मैले 1400 कति नबिल किनेको। म चाहिँ घाटा छैन।
म त घाटा छु त यार, बोनस त्यही बोनस हो।
घाटा त त्यो लगानी गर्न जान्न पर्यो नि, लगानी गर्न जान्न पर्यो नि।
होइन बागलुङ्गे दाई, तपाईँले घाटा भनेको के अरे?
नगरा सर जसरी गर्नुहुन्छ नि, जस्तो कडा कुरा गर्नुहुन्छ नि।
बागलुङ्गे दाई, तपाईँले घाटा छुइनँ भनेको चाहिँ के म घाटमा गएको छुइनँ भने कि लसमा छुइनँ भने?
ए मर्नलाई चाहिँ डर लाउँछ हो। तपाईँ हस्पिटल गएर बस्नलाई चाहिँ आफैलाई चाहिँ म एक दिन बाँच्न पायो भने त संसार एक दिन देख्नलाई चाहिँ बहुत रहर लाग्छ। नवराज सर, त्यस्तो नगर्नुहोस्।
बागलुङ्गे दाइ, बागलुङ्गे दाइ, घाटा नहुनु भनेको तपाईँ कमाउनुबाट वञ्चित हुनु पनि त जोड्नु पर्यो नि हिसाब।
त्यो त बाला बाआमालाई स्याहार गर्ने अनि त्यो विदेश जाने होइन नि, किन जानु पर्यो र?
होइन, जे होस् जे होस्, हाम्रो बागलुङ्गे दाईको अवस्था राम्रो भएछ, त्यो राम्रो कुरा हो, खुसी लाग्यो। ल, एकताका पुरै पीडा मात्रै व्यक्त गर्नुहुन्थ्यो, अहिले राम्रो भएछ, त्यो एकदमै।
म पीडा कहिल्यै पनि छैन, जिन्दगी पनि छैन, पीडा किन छैन भन्नुहुन्छ भने मसित 260वटा आइपिओ छन्, आइपिओ मात्रै बेच्दाखेरि
ए बुढा, एकचोटि चाहिँ
ल ल, सुनाओ सुनाओ सबैले।
10-11 लाख पर्छ हो।
बुढा, एकचोटि त म एकदम पीडामा छु यस्तो उस्तो भनेर व्यापक
बागलुङ दाइलाई तपाईँले के सोध्नु छ?
म जिन्दगीमा भने छैन, त्यस्तो भने छैन मैले।
कुरा गर्नुहुन्थ्यो त, अहिले त राम्रो कुरा गर्नुभएको छ त।
होइन, तपाईँहरूले मलाई जिस्काइराख्नुहुन्छ अनि त्यही भएर भन्नु पऱ्यो। नवराज सर नि हुनुहुन्छ, जिन्दगीमा खानु पाए मार खान्छु, भिखारी हुन्न हो। ऊ तपाईँहरू उता काठमाडौँबाट पिकनिक आउनु हुनुहुन्छ नि, यहाँसम्म लगानी गरेर आउनुहोस्, 2 लाख खर्च भने मैले चाहिँ ल आउनुहोस्, यहाँको खर्च पुरै मैले बेर्छु, पुरै बेर्छु कि मैले।
हो। यो सबै यहाँ भर्खर भर्खरका ठिटा ठिटा छन् के बागलुङमा दाइ।
ल यत्र मान्छे कतिजना हुनुहुन्छ आउनुहोस्, पुरै बेर्छु मैले। के कुरा गर्नुको हिजो नि भनेको आज नि भन्छु।
हो।
यहाँ आएर चाहिँ
बागलुङ्गे दाइ, यो
अनि
तपाईँहरूलाई पैसा माग्छु भने
बागलुङ्गे दाइ,
सुन्नु सुन्नु
ल यहाँ आएर पैसा माग्छु भने
यो पोजिटिभ फोकस भन्नेलाई दिनुहोस् त।
बाग्लुङ दाई,
ढुक्क ढुक्क म मान्छे
बागलुङ्गे दाइ, यो
सुन्नु न, यहाँ
होइन।
पोजिटिभ फोकस भन्नेलाई दिनुहोस् त।
सुन्नु सुन्नु
होइन, यो
तपाईँलाई त रुन्चेको भन्दैछ त, के हो
न,
बागलुङ्गे दाईको एउटा कोट चाहिँ मन पर्यो के मलाई, खान्न पाए
त?
सुन्नु न बाग्लुङ दाई, सुन्नु न,
मागेर खान्छु रे भिख मागेर खान्न भन्नुभयो। मैले त दुइटा भने एउटै बुझ्या हो।
यहाँ हाम्रो नवराज दाईलाई जिस्काउनु मन लाग्यो कि।
त्यही भएर स्टक सोधेर किन्दैन, आफै किन्छु, आफै घाटा खान्छु, आफै नाफा खान्छु हो।
होइन होइन, एउटा बागलुङ्गे सरले भने मैले अलि बुझिनँ।
अब सुन्नुभयो त्यसको उत्तर?
खान्न पाए म मागेर खान्छु, भिख मागेर खान्न भन्नुभयो। यो मागेर र भिख मागेरमा फरक चाहिँ के हो?
स्टक कुन किनौँ भनेर मैले कल कहिले सोधेको छु? आफै किन्छु, आफै घाटा खान्छु, आफै नाफा खान्छु। मैले हजुरहरूलाई सोधेको।